पैसा जहिले हेर्ने हेर्नु नआउने रहेछ क्या मलाई।
ए
जहिले हेर्छु त $10 $20 मात्रै देख्छु होइन, अनि ए छैन भने पछि बियरको केटाहरू आयो यार, साथीहरू नि यार मेरो त जहिले $20 मात्रै आउँछ भने साथी कहाँ यस्तो गर्ने भनेर अल टाइम हाल्नु पर्दो रहेछ क्या रेभेन्यूमा।
अँ अँ अँ
अल टाइम हेरेको त म $500 आइरहेको रहेछ क्या।
ए ओहो।
लाइफको फर्स्ट टाइम युट्युबबाट मैले कमाएको, मैले त्यहाँ थाहा पाएँ कि मैले युट्युबबाट पैसा कमाउँदो रहेछ भनेर।
उम्,
मलाई त्यो स्टिल मलाई एन्जाइटी हुन्छ क्या, म क्राउडमा गयो भने मान्छेले भन्छ होइन, म लास्ट टाइम सो गर्दाखेरि ए यो कस्तो यो नर्भस भयो यहाँ भन्छ।
उम्,
म त्यो मेरो एउटा रोग जस्तै नै हो क्या, म क्राउडमा गएँ कि मलाई एन्जाइटी भइहाल्छ क्या।
उम्, है।
मुटुमै बसेछ नि माया थाहा नै भएन, चोरेर लगेछौ यो मुटु होसमै भएन, यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, त्यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, सम्झिँदै बस्दैछु नि माया के तिमीले सम्झेनौ, मुटुमै सजाइथे नि माया के तिमीले देखेनौ।
उम्, उम्, उम्,
त्यस्तो त फ्रस्ट्रेट त कति भयो होला म त 20 वर्ष करियरमा यो म्युजिक फिल्डमा म कति पागल भयो होला।
उम्, उम्,
मलाई त के बनाएको म्युजिक यसले यस्तो पनि भनेको छ क्या मलाई।
उम्, उम्,
मैले म्युजिक बनाउँदाखेरि यस्तो नि म्युजिक बनाउँछ, त्यहाँसम्म मैले हेला खाएको छु क्या मैले।
है।
अनि यस्तो म्युजिक बनाउँछ यो त हुँदैन भाइ, यो भाइ चल्दैन। मलाई त आर्टिस्टले नै भनेको छ ए यो चल्दैन मान्छे।
उम्, उम्,
फोन गर्ने ड्याडलाई होइन, ड्याड म विदेश जान्छु, म बस्न सक्दिनँ यहाँ यसरी, कति दिन यसरी जिउने हुन्छ नि। अब क्लाइन्ट सधैँ आइराख्यो भने पो रमाइलो।
उम्,
अब धरानमा त मेरो आफ्नै घर हो, क्लाइन्ट आए पनि नआए पनि आए राम्रो हुन्थ्यो, नआए आउनु जलसम्म रमाइलो, नआउनु जलसम्म आफ्नै घरमा खान पाइहाल्थ्यो।
उम्, उम्। प्रायः कसैको अब उम्, उम्,
मेरो ड्याडलाई चाहिँ सपोर्टै नगरे हो क्या, एक लाइक त्यहाँ आफ्नो बसेको घर पनि हामी आफैले किन्नु परेको क्या जग्गा, त्यस्तो टाइपको समय थियो क्या।
यो
अनि आफूलाई मेरो मम त्यस्तो हुँदाखेरि पनि मेरो ड्याडको फ्यामिलीबाट कोही पनि आएन क्या, हुन्छ नि, त्यो कन्डिसन थियो भनौँ न। अनि अब त्यो अति नै भएपछि ड्याडले त एक टाइम त सुसाइडै गरिदिन्छु टाइप हुनु त्योसम्म पुग्यो क्या हामी। तैँले के बनाएको जस्तो भयो भने म रिस उठिहाल्छ, म सिधै झगडा गरिदिन्छु होइन, मेरो क्रिएसन हो होइन, मैले यही गरेर भोलि हिट भयो भने चाहिँ दामी ताली बजाउने तिमीहरू नै हो।
उम्, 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 उम्,
अहिले चाहिँ तिमीहरू दुनियाँ छोरी भन्छौ, भोलि यो मिलियन आयो त भ्युज, अनि तारिफ गर्दै बस्ने तिमीहरू नै हुन्छ फेरि।
उम्,
अनि त्यसपछि मैले अनि जे पर्ला पर्ला बिल्ला भयो होस्, पहिला पहिला चाहिँ रुन्थेँ कि युट्युबमा, ए को काले आयो भन्दिनँ होइन, डिलिटै गरिदिएको छु भिडियो मैले, त्यस्तो भिडियो डिलिट गरेको छु म, रुको छु, गहाँ गहाँ रुको छु म।
उम्, उम्। है त्यस्तोसम्म पनि भयो कमेन्टले गर्दा है।
अँ
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। ब्रिजेश श्रेष्ठ।
एकछिन हजुर
यो हँसाइ नै रमाइलो भयो है।
स्टार्टिङै हाँसेर गर्नु पायो नि त।
म त्यस्तै छु नि त होइन, म अलिकति हाँसिलो छु नि होइन, कि कस्तो लाग्छ है?
एकदमै हजुर, एकदमै
तर यस्तो हँसिलो हुँदाहुँदै अब तपाईँ यस्तो हिट हिट गीतहरू मार्केटमा दिनुभएको छ होइन, तर यो बिचमा तपाईँ 4-5 वर्ष बिचमा कता हराउनु भएको थियो कि तपाईँलाई मिडिया कर्मीहरूले नखोजेको कि के हो, कसरी ग्याप भयो नि
हजुर हजुर हजुर। आफै हराएँ भनौँ न म चाहिँ, अलिकति मेन्टली अलिकति डिस्टर्ब भएको थिएँ।
है?
मेन्टली डिस्टर्ब भएर चाहिँ अब मान्छे चाहिँ के हुँदो रहेछ भने शान्ति क्या हुन्छ नि, यो झ्याउ यो क्राउडहरूबाट पनि टाढो भागौँ भन्छ नि होइन, एउटा कोठामै थुनेर बसौँ त्यो टाइपको हुँदो रहेछ क्या, एन्जाइटी भएको थियो।
हजुर। ए
अनि त्यसपछि बल्ल अहिले आफूलाई चाहिँ कन्ट्रोल गर्दै बिस्तारै बिस्तारै भनौँ न फेरि ब्याक टु म्युजिक आउँदैछु।
त्यो जुन तपाईँको अहिले एन्जाइटी, तपाईँ जुन एउटा मेन्टल कुराहरू भनेको त त्यो मैले जोड्ने नै छु कि, त्योभन्दा अगाडि पनि तपाईँ जुन छ नि अब धरान होइन, धरानबाट आउनुहुन्छ, धरानमा त त्यो आफै पनि त्यो ठाउँै होइन एउटा माहौल युवाहरूको अलिकति थियो नि त त्यो बेलाको समय होइन, त्यस्तो समय, त्यस्तो परिवेश, त्यस्तो एउटा वातावरण त्यो ठाउँमा हुर्केर पनि तपाईँले जुन गीत सङ्गीतमा सङ्घर्ष गर्नुभयो होइन, पछि काठमाडौँ आउनुभयो, त्यो बिचको ग्यापहरू जस्तो सङ्घर्षको कुराहरू थोरै ब्याकग्राउन्ड हाम्रो दर्शकहरूलाई बुझाइदिनु पर्ने हुन्छ।
हजुर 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 हजुर, त्यो त एकदमै हजुर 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 हजुर। सङ्घर्ष त अब एउटा नर्मल एउटा भनौँ न मिडल क्लासभन्दा पनि हामी मिडल क्लासबाट नै तल नै पर्छौँ होइन। फ्यामिलीको ब्याकग्राउन्ड हेर्दा चाहिँ ब्याकग्राउन्ड होइन, फ्यामिली ब्याकग्राउन्ड हेर्दा त अब खतरै हो होइन एउटा। तर मेरो ड्याडले चाहिँ सबै मेरो मम हुन्छ नि, उहाँको मम ड्याडसँग चाहिँ केही पनि नलिएर चाहिँ हामीले एउटा नर्मल लाइफ जिरहेको थिएँ। बिचमा धेरै गाह्रो समयहरू पनि आयो होइन, एकदमै धेरै भनौँ न, बेलुका चामल किन्ने पैसा पनि हुन्न थियो होइन, त्योसम्म पनि देखियो कि मैले होइन। अनि मम्मी बिमारी भएपछि चाहिँ मलाई चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ होइन लाइफमा पैसा चाहिँ कमाउनुपर्छ, किनभने ट्रिटमेन्ट गर्ने पैसा पनि छैन। अनि त्यो भएपछि चाहिँ अनि मैले चाहिँ त्यति बेला नै म 16 वर्षको थिएँ, भर्खर एसएलसी दिएको थिएँ 2007 होला त्यति बेला मैले एसएलसी दिएको। अनि म्युजिक चाहिँ अगाडिदेखि नै गरिरहेको थिएँ, किनभने ड्याडीले कहिलेकाहीँ गर्नुहुन्थ्यो, मैले पनि त्यही फलो गर्थेँ, बाउको सिकेर त गर्ने हो गर्न त होइन। अनि मैले चाहिँ साउदी अरब जान्छु, मैले पुरै साउदी जान्छु, म कमाउँछु, आमा मम्मीको उपचार चाहिँ गर्छु भन्ने चाहिँ मेरो त्यो एउटा सोचले चाहिँ म पैसा चाहिँ कमाउँछु भनेर हिँडिरहेको थिएँ कि। अब तर 16 वर्षमा तपाईँको हुँदैन, तपाईँको 20 कट्नु पर्दो रहेछ साउदी जानुलाई। अनि दाईहरू नै हुन्छ, मेरो यहाँ दाईहरू नै थियो, मेरो मामाको छोराहरू।
हजुर।
अनि उनीहरूलाई भने, अनि नर्मल्ली 19 कट्नुपर्छ यदि आउनु छ भने भन्नुभयो। अनि अब 16 17 18 19 3 वर्ष के गर्ने, अब म घरको हालत बेहाल छ। त्यसपछि म्युजिकै ल म्युजिकमै एकचोटि ट्राई गर्छु भनेर अनि म्युजिकमै गरेँ। यसो फेसबुक त्यति बेला बल्ल बल्ल फेसबुक आइरहेको थियो, अनि फेसबुकमा चाहिँ आफूले गरेको म्युजिकहरू यत्तिकै हालिदिने क्या, हाल्न पनि फेरि डराउने म एकदम, अरूले हालिदिने क्या मेरो चाहिँ होइन।
है?
आफू चाहिँ एकदम, म चाहिँ एकदम इन्ट्रोभर्ट क्या पहिल्यैदेखि, किनभने कसरी भयो भन्दा पनि अब धरानको महल तपाईँलाई पनि थाहा छ कस्तो हुन्छ होइन, किन फेरि रत्नचोकमा हुर्केको म होइन। अनि जहाँ म बस्थेँ त्यो मेरो घर अगाडि त कतिजनाको डेथ पनि भयो क्या, मैले आँखाले पनि देखेको छु क्या। बिहान उठ्दाखेरि खुनै खुन हुन्थ्यो, त्यस्तो महल पनि थियो एक टाइम। अहिले छ, अहिले टोटल डिफ्रेन्स छ फेरि धरान।
ओ ओ
अहिले त छक्क पर्छु क्या म आफ्नो पहिला पुरानो घरहरू, अब अहिले पुरानो घरै छैन, त्यहाँ पुरै बिल्डिङ बिल्डिङ छ होइन। अनि त्यहाँ जान्छु हेर्छु टोटल्ली डिफ्रेन्ट भाइब्स होइन, केटाहरू हेर्छु हेर्छु अर्कै छ होइन। अनि त्यति बेला चाहिँ त्यस्तो थियो। अनि मम ड्याडले चाहिँ मलाई के गर्ने भने बरु त म्युजिकै गर्छस् भने गर, तर रुममै।
हजुर।
अनि म रुममै नै रमाउनु थालेँ, म आफ्नै त्यहीँ मेरो दुनियाँ नै संसारै त्यहीँ हुन्थ्यो रुमभित्र नै हुन्छ नि। मेरो कम्प्युटर एउटा थियो, ममले त्यही एसएलसी पास गरेपछि चाहिँ छोरा बिग्रिन्छ भनेर चाहिँ एउटा सुन सुन बेचेर चाहिँ ममले किनिदिनु भएको थियो एउटा कम्प्युटर। त्यही कम्प्युटरमा चाहिँ मजाले दिनभरि बिताउँथेँ मैले त्यहीँ।
है? त्यो सँगै अब जस्तो त्यहाँ त विशेष गरी एउटा लाउरेको ट्रेन होइन, एउटा त्यहाँ अब धरान भन्ने बित्तिकै लाउरेको खानी, एउटा लाउरेको सहर होइन।
अँ त्यो एकदमै, अँ एकदमै।
त्यो माहौलमा तपाईँको साथी सर्कलमा चाहिँ कोही यस्तो अब हुन्छ नि लाउरे भिड्नुपर्छ हौ साथी जाउँ होइन भन्ने सँगैमा सँगै है?
त्यो त भन्नै पर्दैन तपाईँले, त्यो त भन्नै। मेरो ड्याडीको साथीहरू जहिले आउने होइन, म त्यत्तिकै त्यहाँ बसिराख्ने नि त। अब त्यति बेला के अल्लाह भर्खर 16 वर्षको केटा के गर्छ र होइन, बस्ने। अनि ड्याडीको साथीहरू आउने, अनि यत्रो छ, हाइट पनि छ, यो पनि छ, हेर त ज्यान पनि छ, लौरे हुनु छैन, के गरेर बस्या हो अनि यताउता होइन।
ज्यान पनि छ होइन?
ड्याडीले चाहिँ मलाई पनि भन्ने, अनि त लौरे हुन्छ छैन ड्याड, मलाई यसमा चाहिँ गर्न नगर्नु, मेरो कुनै यो सपना चाहिँ छैन पनि, म गर्नु पनि सक्दिनँ, म गर्दा पनि गर्दिनँ, म लौरे चाहिँ हुँदिनँ, किनभने एक टाइमको लाइफ हो यार, मजाले जिउनुपर्छ। बरु म साउदी जानु रेडी छु, म साउदी गएर त्यहाँ गएर बरु कमाउनु ठिक छु, म त लौरे चाहिँ हुँदिनँ नै मेरो सोच थियो क्या पहिलेदेखि। अनि अब त्यही चाहिँ अब अलिक यस्तो थियो, अब साथीभाइहरू सबैजना लौरेको छोराहरू धनीहरू सबैजना धनी थियो होइन। अनि लाज लाग्थ्यो कहिलेकाहीँ आफूलाई हुन्छ नि, आफ्नो गोजीमा 5 रुपियाँ नहुँदा पनि
है?
त्यो समयहरू पनि थियो। अनि जस्ट भनौँ न त्यस्तो उयसबाट पनि आयो गुज्रेर अहिले जस्ट आफू एउटा भनौँ न अहिले जे छु खुसी छु भनौँ न।
अब त्यो समयमा जुन अब सँगै क्लासमा पढ्ने साथीहरू होइन, कोही त लाउरे लागेर गयो होला नि त युकेतिर होइन है?
सबैजना
तिनीहरू अब 2 वर्ष, कहिले 6 महिना, कहिले के अरे 1.5 वर्ष छुट्टीमा आउँदाखेरि कस्तो हुन्थ्यो होला?
हजुरको छुट्टी होइन, उनीहरू घुमेर मोस्टली चाहिँ हङकङको पनि थियो, हङकङको मोस्टली थियो। तर फेरि जब मैले एसएलसी पास गरेपछि मैले यस्तो राम्रो राम्रो दाईहरू भेटेँ होइन धरानमै, अनि एकदम सपोर्ट गर्ने मलाई म्युजिकमा चाहिँ मलाई उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ। अहिले उहाँ हङकङमा हुनुहुन्छ दाई होइन। जे होस् त्यति बेला मलाई अब भनौँ न बुलेट बाइकहरू भिडियो सुट गर्नु पर्थ्यो होइन, दाईहरूले बुलेट बाइकहरू ल्याइदिने, पुरा हेल्प गरिदिने, गाडी चाहियो भने गाडी ल्याइदिने होइन, पुरै हेल्प चाहिँ एकदम गर्नुभएको छ त्यहाँ दाईहरूले चाहिँ।
ओहो।
जस्ट करियर लाइक साथीभन्दा पनि धेरै मेरो दाईहरूले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ क्या। साथी चाहिँ मेरो अहिलेसम्म छैन, कोही पनि छैन।
है, किन त्यस्तो साथी बनाउनै भएन कि अथवा नभए नजुरेको त्यस्तो?
खै अब नजुरेकै होला, बरु साथी भाइहरू छ, भाइहरूले गरिदिने भाइहरू पनि छ, अहिले पनि छ होइन। 17-18 वर्ष भइसक्यो दाइसँग भनौँ न, धरानका दाइहरू अझै पनि हामी कुरा हुन्छ।
विजय श्रेष्ठ अहिले लाउरे हुनुभएको भए चिन्दैन थियो नि कसैले।
लौरे नै नभनौँ न, म विदेशै गएको भए पनि अरू।
मानौँ अथवा त्यो समयमा तपाईँको बाबाको साथीहरूले अब होइन, अब लाउरेमा लाग्नुपर्छ भनेर फोर्स गरेर तपाईँ बाइचान्स लाउरे हुनुभएको आज।
एक्चुली यस्तो भएको थियो क्या, ड्याडी पनि लौरे भिड्नु भएको, अनि ड्याडीको चाहिँ फ्यामिली चाहिँ एकदमै मेरो ड्याडीलाई चाहिँ एकदम सपोर्ट नगर्ने हो क्या, पैसावालै हो तर सपोर्ट नगर्ने, एकदमै त्यस्तै कन्डिसन थियो।
ए ए ए
अनि ड्याडीलाई चाहिँ लौरे ड्याडीले पास गरेको पनि 5000 रुपिस नहालिदिएर क्या, त्यो टाइममा 5000 रुपियाँ नहालिदिएर चाहिँ ड्याडी युके जानु पाउनु भएन क्या, सबै पास भयो।
ओहो।
अनि त्यो भएर चाहिँ अनि ड्याडीले चाहिँ मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, मम ड्याडीले दुईजनाले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको। अहिले म जहाँ छु एउटा भनौँ न म्युजिकमा ड्याडी ममको चाहिँ धेरै हात छ।
ड्याड ममको एउटा सपना जुन तपाईँले गीत सङ्गीतमा गर्नुपर्छ भन्ने जुन फोर्स थियो त्यो पुरा गर्दै जाँदाखेरि ठ्याक्कै फेरि बाबा मम्मीहरू चाहिँ सुगम सङ्गीत अलिक आधुनिकताहरू गीत गाउने होला, राष्ट्रिय गीत गाउने हुनुहुन्थ्यो होला होइन, अलिकति त्यो बेलाको।
हजुर हजुर हजुर, न रक, ड्याडी पुरै रक, रक न ड्याडीको भोकल त स्टिल अहिले पनि ड्याडीको त भनौँ न म त्यो लेभलमा पुग्नु चाहिँ सक्दिनँ ड्याडीको।
ए रक पो ए हो र, अब छोराभन्दा बढी रक हुनुहुन्छ? आम्मामा है।
त्यो हाई त स्टिल अहिले पनि गाउनुहुन्छ, हाई त एकदम कहाँ कहाँ म सिधै भन्नुहुन्छ मलाई त you're not a singer भन्नुहुन्छ मलाई। हुन पनि म सिङ्गर होइन, म चाहिँ एज अ म्युजिक मेरो सपना नै म सिङ्गर भनेर आएको होइन क्या। म काठमाडौँमा जब टेकेँ नि म सिङ्गर हुन्छु भनेर आएकै होइन, म गीत म हिट हुन्छु, म भाइरल हुन्छु, म त्यो मेरो सोच पनि छैन, स्टिल पनि छैन क्या।
है, किन रहेछ त्यसो चाहिँ, कस्तो अब?
म भन्दैछु इन्ट्रोभर्ट एकदम। मेरो सोच चाहिँ कस्तो छ भने म अरूको लागि म्युजिक बनाउँछु, मेरो सोचै त्यही। म कोठामै बस्छु तर म अरूको लागि म्युजिक प्रड्युस गर्छु।
के कुराले चाहिँ तपाईँलाई जुन म्युजिक नै अरूको लागि गर्छन्, मैले तपाईँको हेरेको थिएँ होइन, धेरै धेरै स्टारहरूलाई चाहिँ म गर्छु भन्ने तपाईँको सपना छ होइन, गर्नु पनि भएको छ तपाईँले त नेपालको धेरै चर्चित चर्चित होइन, बालेन अहिलेको यहाँको महानगरको मेयर बालेन शाहसँग पनि काम गर्नुभएको छ, मेयर बुद्ध लगायत धेरै दाईहरूसँग गर्नुभएको छ होइन।
म गरेँ पनि मैले। हजुर हजुर गरेँ हजुर हजुर।
त्यो सँगसँगै तपाईँलाई चाहिँ त्यो जुन हुन्छ नि, तपाईँ आफै गीत गाउँदा पनि यस्तो चर्चित हुनुहुन्छ, त्यो म्युजिक गर्छु भन्ने चाहिँ कहाँबाट इन्सपायर हुनुभयो क्या तपाईँलाई, त्यो दिमागमा चाहिँ कसरी क्लिक भयो क्या यही गर्नुपर्छ भन्ने चाहिँ?
त्यही त एकदम टेक्निकल कुरा एकदम मनपर्ने, कम्प्युटर एकदम चलाउनु मन लाग्ने क्या, त्यो अनवान्टेड नचाहिँदो हुन्छ नि, के के हुन्छ नि दुनियाँ गर्ने क्या। मैले कम्प्युटर सिक्दाखेरि त बल्ल बल्ल इन्टरनेट आएको थियो होला, अब जसको पैसा छ उसँग इन्टरनेट हुन्थ्यो होइन। अनि ल न किन त्यहीँ जाने, त्यहाँ गएर स्याम्पलहरू म्युजिक के कसरी बनाउँछ त्यहाँ युट्युब खोलेर अब त्यहीँ छिटो हुन्थ्यो।
साइबर गइन्थ्यो होला नि 20 रुपियाँ घन्टाको।
अनि अर्काको घर जाँदै युट्युब खोल्दै बल्ल बल्ल आएको थियो युट्युब पनि। अनि त्यति बेला चाहिँ अब त्यस्तो जानकारी त हुँदैन थियो युट्युबमा पनि। अनि अरूले बनाएको म्युजिकहरू हालेको हुन्थ्यो होइन। त्यो चाहिँ 2009-10 मा हो। अनि त्योभन्दा अगाडि त मैले कसरी सिकेँ सिकेँ म आफै छक्क पर्छु क्या, मैले त्यो नेट पनि थिएन। अनि त्यही त्यो विदेशीहरूले बनाएको त्यो म्युजिकहरू त्यहीँ हुन्थ्यो, अनि त्यहीँबाट त्यो खोल्दै यिनले कसरी गर्यो यो गर्यो भनेर सपनामा आउँथ्यो क्या मलाई। मेन चाहिँ सपनामा म्युजिक बनाउँथेँ क्या मैले।
है,
म यस्तो लास्टै डेडिकेसन हो, म लास्टै
भनेपछि हजुर त गड गिफ्ट है। आमामा।
मैले एकदम सोच्ने नि त, म एकदम एकोहोरो भएर काम गर्ने। म खाना म मेरो ममले मलाई बोलाउनु पर्थ्यो क्या, तैँले खाना खाएको छैन भने मैले त खाइसकेँ त खाना भन्ने त्यस्तो टाइपको त्यो भइसकेको थिएँ क्या म।
ओहो।
त्यो कम्प्युटरमै बसेर बसेर अनि खाना पनि खान बिर्सिने क्या मैले, त्यस्तोसम्म मैले काम गरेँ क्या। अनि
जेन्युन थियो एउटा केही थियो कसैबाट अब इक पनि थियो होला होइन, यो गर्छु भन्ने चाहिँ।
ठिक थियो, गर्छु नै थियो मलाई, किनभने कोही होइन मेरो आफ्नै फ्यामिलीलाई देखाउनु थियो क्या। मेरो ड्याडको मम, मेरो ड्याडको जो हुनुहुन्छ नि मेरो फ्यामिली, ड्याडको फ्यामिलीलाई चाहिँ देखाउनु थियो क्या मलाई।
त्यस
किनभने धेरै हेपाइ हेला खाएको हो नि त हामी फ्यामिलीबाट।
के कारण थियो त्यस्तो फ्यामिलीबाट हेपाइ खान?
अनि
मम्मीहरू त इन्टरकास्ट त होइन होला नि?
होइन छैन त्यस्तो होइन, तर छ अब सबैको आफ्नो आफ्नो घरको कहानी हुन्छ नि त।
हो, त्यो पक्कै पनि हुन्छ, तर प्रायः कसैको अब
अनि मेरो ड्याडीलाई चाहिँ सपोर्टै नगरे क्या, एक लाइक त्यहाँ आफ्नो बसेको घर पनि हामी आफैले किन्नु परेको क्या जग्गा, त्यस्तो टाइपको समय थियो क्या। अनि आफूलाई मेरो मम त्यस्तो हुँदाखेरि पनि मेरो ड्याडको फ्यामिलीबाट कोही पनि आएन क्या, हुन्छ नि त्यो त्यो कन्डिसन थियो भनौँ न। अनि अब त्यो अति नै भएपछि ड्याडले त एक टाइम त सुसाइडै गरिदिन्छु टाइप हुनु त्योसम्म पुग्यो क्या हामी। अनि त्यही सम्झेर पनि म अहिले स्टिल बढ्छु क्या, अगाडि बढिरहेको छु क्या, हुन्छ नि। अनि हार चाहिँ मैले चाहिँ अहिलेसम्म हार चाहिँ मान्न सिकेको छुइनँ।
है, त्यस्तो अब हुन्छ नि एउटा फ्यामिलीले त्यो भन्ने एउटा तपाईँमा चाहिँ पोजिटिभ भाइब्स आएछ है।
अँ
कतिलाई चाहिँ अब कस्तो हुन्छ नि बाबा आमा यस्तै भइहाल्यो भन्ने निराशापना हुन्थ्यो होला, त तपाईँलाई चाहिँ कस्तो दामी क्या, अब म गर्नुपर्छ मेरो बाबा आमालाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन।
अँ अँ मैले गरेर देखाएँ पनि। अनि मेरो मम ड्याडीहरू एकदम ह्याप्पी नै हुनुहुन्छ मसँग चाहिँ।
घरको सिङ्गल सन्तान हुनुहुन्छ है?
अनि म एक्लै छोरा, एउटै छोरा हो। अनि न दिदी न कोही पनि छैन। अनि मैले चाहिँ त्यही एउटा चाहिँ इच्छा राखेको थिएँ क्या मैले, यिनीहरूलाई देखाउँछु म भनेर।
त्यो बेलामै हो तपाईँहरूले जुन चाहिँ तपाईँको अहिले नेस स्टुडियो भनेर आउँछ नि, नेस स्टुडियो भने
अँ मैले त्यति बेला नेस स्टुडियो थिएन, Ness production and entertainment and production something के थियो कि मेरो पहिला।
A ए
मेरो खास नेस स्टुडियो चाहिँ मेरो एक्चुली नेस स्टुडियो भनेर चाहिँ पछि मैले बनाएको हो।
ए ए
मेरो युकेको एकजना दाइले चाहिँ स्टुडियो राख भाइ राम्रो हुन्छ भनेर उहाँले चाहिँ गर्नुभएको। त्योभन्दा अगाडि चाहिँ नेस इन्टरटेनमेन्ट भनेर थियो। 2000 मैले 7मा चाहिँ एक्चुली जुन ड्याडीले चलाउनु भएको स्टुडियो चाहिँ मैले पछि चलाउँथेँ क्या। ड्याडीको चाहिँ घरमै थियो, रुममै एउटा सानो आफूले नै बनाएको हुन्छ नि यो, त्यो प्लाईहरू ल्याएर टिनको घरमा प्लाईहरू ल्याएर छेडेर आफै छेडेर, अनि त्यो एकजना ड्याडीको साथीले चाहिँ अब एकदम दुःख पायो भनेर चाहिँ ड्याडीको साथीले चाहिँ अलिकति पैसा हालिदिएर बनाइदिनु भएको थियो क्या।
ए अँ अँ अँ
उहाँको आफ्नै इँटा ढुङ्गाहरूको बिजनेस रहेछ। अनि उहाँले चाहिँ सबै फ्रीमा गरेर अनि उहाँको ड्याडीको साथीले चाहिँ एउटा रुम बनाइदिनु भएको थियो क्या स्टुडियो। अनि माथि चाहिँ प्लाईको चाहिँ, अनि मैले जब मैले म्युजिक गर्न थालेपछि चाहिँ अब छोराले गर्छ भनेर चाहिँ अनि ड्याडीले चाहिँ त्यति बेला मैले नै अलिअलि कमाउँथेँ नि त, अनि प्लाईहरू ल्याएर अनि मैले त्यसलाई प्लाईहरू फोडेँ खिरेर मैले आफै गर्थेँ।
है।
ड्याडी म मम्मी मिलेर होइन त्यो प्लाईहरू छेडेर अनि त्यसको पछाडि चाहिँ त्यो अन्डाको खोल राखेर अनि त्यो प्लाईसँग चाहिँ माथि राखेर त्यसरी साउन्ड प्रुफ गर्थेँ क्या मैले।
त्यो कस्तो हुन्छ यो हुन्छ नि एउटा फ्यामिलीको सपोर्ट होइन, हुन्छ नि गीत सङ्गीतमा तपाईँ लाग्नको लागि जति सपोर्ट पाउनुभएको छ नि, छोराछोरीको के भन्छ नि उज्जवल भविष्य अथवा छोराछोरी सक्सेसको बाटोमा जानलाई पनि फ्यामिलीको एकदम है हात हुन्छ है।
एकदम एकदम 100% नै हुन्छ नि त्यो। म कतिचोटि फ्रस्ट्रेसन भयो, म काठमाडौँ आउँथेँ अनि अब न लिङ्क छ कोही होइन, अब खाना लाउनु पनि केही छैन होइन। अब काठमाडौँमा तपाईँलाई थाहा छ एक महिनाको भाडा तिरेन अनि अर्कोचोटि कहाँ बस्नु निकालिदिन्छ। अनि त्यही कुराहरू चाहिँ क्या अब स्ट्रगल हुन्छ नि। आजकल हेर्छु केटाहरू होइन, अहिलेको फुच्चेहरू हेर्छु, नयाँ फुच्चेहरू होइन, स्ट्रगल गरेँ अनि स्टुडियोमा रुँगेर स्ट्रगल गरेँ भन्छ क्या।
1 घन्टा 2 घन्टा पर्खिँदा स्ट्रगल होइन।
उनीहरूले स्ट्रगल भन्दो रहेछ क्या। अनि मैले भनेको बाबु स्ट्रगल भनेको चाहिँ बेलुका तिमीलाई के खाने पनि थाहा छैन क्या, तिमी बेलुका के खान्छौ, तिमी बेलुका कहाँ गएर सुत्छौ त्यो पनि थाहा छैन क्या होइन। भौतारेर हिँडिरहेछौ अनि मेन कुरा पैसा पनि गोजीमा छैन होइन। अब त्यही खानालाई तिमी म्युजिकबाटै आऊ, एउटा स्वर कमाइ भनेको म्युजिक हो। म त मैले मरेर 5000 एउटा रुमको तिर्थेँ, मलाई टेन्सन हुन्थ्यो अर्को महिना म कहाँबाट ल्याउने पैसा भनेर क्या।
हजुर।
तर भगवान्को आशीर्वादले होला मलाई होइन, त्यो एउटा चाहिँ गड चाहिँ आशीर्वाद छ क्या मलाई चाहिँ, कहिले कमी भएन क्या मलाई। ट्याक्क भोलि पर्सि पैसा तिर्नु छ भने एक दिन अगाडि नै हेलो दाइ के छ हालखबर, मलाई एउटा गीत बनाउनु थियो, आइहाल्ने क्या मलाई। किनभने मैले चाहिँ त्यो प्रमोट गरिरहेको थिएँ क्या आफूलाई हुन्छ नि, फेसबुकमा हालिरहेको थिएँ मेरो गीतहरू। अनि मेरो गीत चाहिँ भित्रभित्र चलेको थियो क्या त्यो टाइममा।
हजुर।
अनि म आफू कहिले अगाडि नआउने, अनि मान्छेहरूले चाहिँ खोज्दै खोज्दै कसले बनाएको म्युजिक भनेर खोजेर चाहिँ आउँथ्यो क्या।
त्यो किन नचाहनु भएको थियो कि तपाईँले त्यो एउटा इच्छै नभएको हो?
म चाहिँ एज अ सिङ्गर चाहिँ म चिन्नु मन थिएन क्या मलाई चाहिँ, एज अ म्युजिक प्रड्युसरै मलाई त्यो स्टिल मलाई एन्जाइटी हुन्छ क्या।
है?
म क्राउडमा गयो भने मान्छेले भन्छ होइन, म लास्ट टाइम सो गर्दाखेरि ए यो कस्तो यो नर्भस भयो यहाँ भन्छ। म त्यो मेरो एउटा रोग जस्तै नै हो क्या, म क्राउडमा गएँ कि मलाई एन्जाइटी भइहाल्छ क्या, म एकदम काम्न थाल्छु, त्यस्तो हुन्छ कि मलाई।
है।
अनि धेरै नै ओभर थिङ्किङ हुन्छ क्या मलाई त्यहाँ, यो मान्छेले के भनिरहेछ, उसले के भनिरहेछ, एभ्री मान्छे हेर्ने जज गरिदिने क्या मैले।
ओहो।
अनि त्यो भएर चाहिँ अनि तर त्यो अलि हटाउँदैछु अहिले चाहिँ। मेरो बुढी भनौँ न, सी is helping me क्या एकदम। अहिले म त्यति यतिको सोसली तपाईँसँग बोलिरहेको छु, यो नि मेरो वाइफले नै गरेर हो कि म यतिको सपोर्टले चाहिँ मलाई एकदम सम्झाइरहेको छ हुन्छ नि।
त्यो हुन्छ नि जस्तो कुनै कुराले अथवा कुनै एउटा इन्सिडेन्ट, एउटा घटना, दुर्घटना अथवा केहीले कारणले गर्दाखेरि होइन त्यस्तो आउँछ नि त दिमागमा, त्यस्तो हुनुभएको थियो कि के?
यो चाहिँ त्यही फ्यामिलीको झगडा हो क्या एकदम, बच्चादेखि नै फ्यामिलीको झगडा हुने।
ए
अनि सानैदेखि झगडा देखेँ क्या मैले, घरमा एकदम झगडा गर्ने। त्यो बच्चालाई मेन्टली पर्छ क्या तपाईँको हुन्छ नि, तपाईँ आमा बाउ झगडा गर्दाखेरि पनि छोरा बच्चाहरूलाई कति ह्याम्पर परिरहन्छ नि मेन्टली। मेरो चाहिँ घरको आमा बाउ भन्दा पनि मेरो ड्याडीलाई चाहिँ, ड्याडीसँग चाहिँ अब हुन्छ नि मेरो छ नि मान्छेहरू भनौँ न, आएर झगडा गर्ने त्यो गर्ने, अनि ड्याडीलाई बसेको गरिखाएको पनि देख्नु नसक्ने क्या। अनि मैले ड्याडीलाई चाहिँ एउटा चाहिँ गाली गर्छु होइन, किन हामी बेग्लै बस्थ्यौँ नि त, म चितवनमा बस्थेँ, मेरो राम्रो थियो पढाइ। म चितवनमा पढ्दाखेरि यो म्युजिक सिउजिक त मलाई मतलब थिएन, म किन फर्स्ट डिभिजन आउने केटा हो पहिला। अनि फर्स्ट डिभिजन भएर भने अनि मैले भने ड्याडी किन धरान जानुभयो भन्छु क्या म चाहिँ अहिले पनि भन्थेँ क्या, तपाईँ धरान जानु, तर धरान गएर म म्युजिसियन चाहिँ भनेँ फेरि। तर मैले चाहिँ ड्याडीलाई यहाँ किन तपाईँ चाहिँ फ्यामिलीसँग चाहिँ किन जानुभयो भन्छ क्या, किन फ्यामिली is totally अहिले स्टिल पनि टक्सिकै छ क्या ड्याडीको चाहिँ।
धरानमा अब धरानको माहौल त्यो बेलाको त्यस्तो जुरजुर अवस्था तपाईँहरूको हाम्रो पालामा जुन बेला हाम्रो यङ टिनेजको पालामा त त्यहाँ धरानमा त सबै केटाहरू होइन 80% त्यहाँका युवा पुस्ताहरूमा त एडिक्सनको कुराहरू हरेक कुराहरू हुन्थ्यो नि त होइन।
हजुर छ पुरै।
हामी पनि त्यहाँ अब जान्थ्यौँ नि त धरान लौरे भिड्न भनेर
तर यति हो, मैले अहिलेसम्म चुरोट खान सिकेन।
है।
म अहिलेसम्म म एल्कोहल पनि गर्दिनँ, म चुरोट पनि खाँदिनँ, म त्यस्तोमा हुर्केको केटा हो।
ठ्याक्कै म तपाईँ र मेरो थोरै मिल्यो क्या कुराहरू।
हजुर हजुर।
तपाईँको नि जुन बाबाको कुराले गर्दाखेरि भन्छ नि, त्यस्तै मेरो नि बाबा आमाको कुराले गर्दाखेरि बाबा अलिक ड्रिङ्क होइन एकदम ड्रङ्कर बाबाको, हाम्रो बाबाले नि पुरै ड्रिङ्क गरेर घर जग्गा मोमो तास जुवा खेलेर पुरै उडाइदिने नि। अनि बेलुका मम्मीसँग आएर क्याङ क्याङ होइन, त्यो देखेर मैले पनि ड्रिङ्क स्मोकहरू गर्नु सिकिनँ क्या, मलाई पनि त्यो एकदम भयो।
मेरो चाहिँ मेरो चाहिँ त्यस्तो होइन, मैले चाहिँ त्यस्तो होइन, मेरो चाहिँ घरमा दुःख देखेर नै क्या एकदमै त्यो दुःख म अहिले यति मिहिनेत गर्छु नि, म मेरो छोरी छ अहिले भनौँ न 5 महिनाको छ, मेरो छोरीले दुःख नपाओस्, मैले जे दुःख पाएको छु मेरो छोरीले चाहिँ, म त्यो घरमा त्यो मेन्टली नै उसको अगाडि म झगडा पनि गर्दैन, उसको अगाडि ठुलो स्वरले पनि बोल्दिनँ म, त्यही भएर उसको दिमाग क्या एकदम ह्याम्पर पर्छ क्या।
हजुर।
अनि इभन मेरो बुढी पनि सेम मेन्टालिटीबाट आएको क्या, म जसरी हो कि ऊ पनि त्यसरी हो, उसले पनि त्यही नै गर्छ क्या। छोरीलाई चाहिँ इभन बुढाबुढी झगडा गर्नु छ भने कोठाभित्र नानीलाई बरु एकछिन राखेर आफू कोठाभित्र देखिन्छ होइन, तर नो लाउड छैन।
अब यो त अब हामीले जुन धरानको अलिकति ब्याकग्राउन्डको कुराहरू त गऱ्यौँ होइन। तपाईँ अब त्यहाँबाट जुन म्युजिक धरानमा गएपछि म्युजिकमा मैले उयो गरेँ भन्नुभयो नि, त्यहाँबाट ठ्याक्कै लाइफको एउटा हुन्छ नि त जर्नी, अब काठमाडौँको यात्रा भयो होइन।
हजुर,
काठमाडौँमा अघि पनि भन्नुभयो जुन दुःख थियो होइन।
म यस्तो डराउने केटा, मम्मी यस्तो डराउने, म लाइक सोसियल मिडियामा कोहीसँग बोल्न पनि डराउने त्यस्तो खालको थिएँ क्या। अनि पैसा त कमाउनु पऱ्यो होइन, नबोलेर त हुँदैन। अनि त्यहाँ चाहिँ बिस्तारै बिस्तारै बोल्न थालेँ आफूलाई हुन्छ नि, अझ नै अब गर्लफ्रेन्डहरू बनाउनु थालेँ, अनलाइनमा केटीहरूसँग बोल्थेँ
गर्लफ्रेन्ड।
होइन, गर्लफ्रेन्ड त थिएन, थिएन त्यति थिएन मेरो, तर साथीभाइहरूसँग बोल्न थालेँ त्यहाँबाट। अनि म अलिकति त्यसपछि अलिकति फ्री भयो क्या, म जब एसएलसी दिएँ नि, जब कलेजमा गएपछि अलिकति म चाहिँ सङ्गत हुन थालेँ क्या साथीभाइहरूसँग सङ्गत, तर सङ्गत भए पनि I never smoke. अनि मेरो साथीहरू पनि एकदम राम्रो, फेरि धरानको केटाहरू चाहिँ यस्तोमा चाहिँ धेरैवटा राम्रो, उसले खाँदैन नि खाँदैन है, दिने होइन, त्यस्तो टाइपको चाहिँ एकदम मेरो साथीहरू चाहिँ त्यस्तो पनि थियो क्या। अनि मैले चुरोट खाएँ भने उल्टै कुट्ने मलाई होइन, तेरो मम्मीले प्रमिस गरेको छ मलाई त नखा। अनि मलाई चाहिँ हुन्छ नि दामी दामी ल्याउने क्या हङकङबाट, त्यो कालो कालो सिगारहरू ल्याउने क्या यिनीहरूले, दिएन यार एकचोटि भने ओइ मिठो छ भने दिएन यार भनेर मलाई झाप्पु हानेको छ साथीले, झापड हानेको मलाई त खाँदिनँ एकदम।
है। कस्तो राम्रो साथीहरू है।
उनीहरू बिग्रियो नि मलाई चाहिँ त्यस्तो गराएन क्या, किनभने उनीहरू थाहा छ कि म यसले म्युजिकै गर्छ, यसले म्युजिक, किनभने उनीहरू थाहा थियो क्या मलाई म म्युजिकमा एकदम गर्छु भनेर सपोर्ट। फेरि साथीहरू त्यस्तै नै भेट्ने क्या फेरि। अनि अहिले कहिलेकाहीँ बोल्छु के अरे साथीहरूसँग, अहिले त बिर्सि पनि सकेँ नाम कतिको त होइन, बोल्छु। अनि त्यो सङ्गत बिस्तारै बिस्तारै सङ्गत हुन थाल्यो। अनि त्यसपछि हुन्छ नि बल्ल बल्ल फेसबुक आएको, मेरो फेसबुक बनाइदिएको नि फेरि एकजना साथीले क्या, उसकोमा चाहिँ इन्टरनेट थियो। अनि उसको घर जाने, बङ्क हान्ने, कलेजै नजाने म। कलेज यति म्युजिकमा डेडिकेसन हुने कि म डेन्टलको अगाडि एउटा डेन्टल हस्पिटल थाहा छ होला क्या धरानमा तपाईँको, बिपी हस्पिटल थाहा छ नि तपाईँ?
बिपी हस्पिटल थाहा छ।
त्यसको डेन्टलमा त अगाडि चाहिँ घरबाट चाहिँ म कलेजबाट निक्लिने, हेडफोन लगाउने, अनि दिनभरि म्युजिक सुन्दै त्यहीँ। अनि त्यो के फेरि म्युजिक मात्रै सुन्ने होइन क्या, म म्युजिक सुनेर यसले कसरी बनायो म्युजिक, कसरी गर्यो होला भन्ने। अनि 2 घन्टा बस्ने त्यहाँ, अनि जाने। अनि म किन छिटो आइस् भन्दाखेरि होइन आज अलिक सरै आउनु भएन अनि छिटो छुट्टी दिनुभयो भन्ने, अनि बस्ने, फेरि म्युजिक भन्ने, फेरि स्टुडियो जाने, फेरि त साथीभाइ पनि जाने होइन, फेरि म्युजिक बनाउनु भित्र। अनि कहिलेकाहीँ त मैले त त्यहाँ दिदी हुनुहुन्थ्यो, मेरो एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई बाहिरबाट मलाई चुकुर लगाइदियो ल, पुरा टोइलेट सोइलेट गर्ने, अनि बाहिर चुकुर लगाइदियो भन्ने, चुकुर लगाउनु त्यही घरभित्र क्या कोठैभित्र बस्ने, अनि चुकुर लगाइदियो बाहिरबाट चुकुर लगाइदिएर बसेर मलाई 2 घन्टामा खोल्दै भन्ने भनेको म त्यस्तो टाइपले क्या, भित्र म्युजिक बनाएर बस्ने क्या म।
त्यो त एक प्रकारको पहिलेको त्यो अहिले झन् भन्छ नि अटिजम रोग अलिक नानीहरूमा देखिन्छ नि, त्यो टाइपको थियो कि क्या तपाईँको?
देखिन्छ थिएन अटिजम त्यस्तो त थिएन, अटिजममा त फेरि
मतलब त्यो एउटा म्युजिक सम्बन्धी मात्र जुन हुन्छ नि अब है
त्यो चाहिँ थियो, त्यो म्युजिक चाहिँ पागलै क्रेजी नै हुने।
है।
अनि साथीभाइहरूसँग बोल्न थालेँ। अनि फर्स्ट टाइम जिन्दगीमा मैले यति रिसर्च गरेँ, एउटा मलाई जसरी पनि काठमाडौँ आउनु छ होइन, म कामहरू किन काठमाडौँ आउने, जहिले पैसा उडाउने जाने। त्यति बेलासम्म चाहिँ मैले बिस्तारै बिस्तारै बोल्दै बोल्दै चाहिँ मैले क्लाइन्टहरू मेरो आउनु थालेँ कि धरानकै भाइहरू हुन्थ्यो नि, अनि उनीहरूलाई चाहिँ 15,000मा भिडियो पनि बनाइदिने, भिडियो पनि आफै बनाउने, त्यहीँ आफै सिकेँ मैले भिडियो बनाउनु नि। अनि ल्यापटप स्यापटपमा थियो, दाइले ल्याइदिन्थ्यो। ल्यापटप चाहिँ मलाई दाइले, मेरो मामाको छोराले ल्याइदिएको मलाई। अनि त्यो ल्यापटपमै अब मैले कामहरू गर्न थालेँ, त्यो ल्यापटपमै मैले भिडियोहरू एडिट गर्न थालेँ होइन। बिस्तारै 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 फ्यामिलीको एउटा कन्डिसन पनि राम्रो हुँदै गयो। अनि मम्मी ठिक भएपछि चाहिँ एभ्रिथिङ लाइक हुन्छ नि, अलिकति लाइफमा उज्यालो हुन्छ नि, एउटा
हो, खुसी।
खुसी अनि अलिकति उज्यालोपन हुन्छ नि। ल अब मेरो मम्मी ठिक भयो, अब म चाहिँ म आफूलाई फोकस गर्छु क्या। त्यसपछि मैले आफूलाई फोकस गरेँ क्या, हुन्छ नि, अब चाहिँ म म्युजिकमा गर्छु क्या।
है। त्यस पछाडि काठमाडौँ छिर्यो।
कहाँ छिर्नु, काठमाडौँ छिर्न त यति गाह्रो भएको थियो, धेरै गाह्रो भएको थियो काठमाडौँ छिर्न त।
कस्तो गाह्रो भएको थियो यसरी?
त्यो काठमाडौँको स्ट्रगल त अब के भन्ने।
कसरी त्यो मिल्यो त, जस्तो धरानबाट काठमाडौँ छिर्ने कति सालको कुरा?
मैले फर्स्ट टाइम एकजना दाइलाई चाहिँ हुन्छ नि, उहाँले चाहिँ त्यो टाइममा चाहिँ बेबी आए भन्ने गीत गाउनुभएको थियो क्या, विशेष पाण्डे दाई। त्यो टाइप हेलो दाई लेख्न पनि म कामेर हेलो दाई लेखेको होला क्या मैले, त्यो डराएर क्या।
है।
अब रेस्पेक्ट चाहिँ म एकदम गर्ने क्या, म एभ्री म्युजिसियनलाई रेस्पेक्ट गर्छु क्या। त्यो दोहोरी गीत गाउने होस् या मेरै जनर नभए पनि हुन्छ नि, म भोजपुरी धरी गरेँ मैले होइन, म पैसा कमाउनुलाई भोजपुरी गीत धरी गरेको छु क्या मैले।
है।
मैले 4वटा भोजपुरी गीत एल्बम गरेको छु क्या। अब राम्रो पैसा आउँछ होइन। अब त्यो टाइममा मैले त्यो टाइममा 2011 10 to 11 मा मैले 40 देखि 50 हजार कमाउँथेँ
आमा, राम्रो कमाइ नि त्यो बेलाको है।
त्यो टाइममा। अनि मेरो मम ड्याड त के चाह्यो त, छोराले अब राम्रो गर्नु थाल्यो। अनि म म्युजिकबाटै कमाएँ क्या त्यो हुन्छ नि। भोजपुरी के आउँछ, के आधुनिक गीत हुन्छ, क्रिस्चियन आदि क्रिस्चियनको त मेरो त भुटानी शरणार्थीको त सब त्यहाँको त्यहाँ भुटानी शरणार्थीको जति म्युजिक छ नि त्यहाँ बस्ने केटाहरू सबको म्युजिक मैले गरिदिन्थेँ।
है।
उनीहरू एल्बम गरिदिने, आइज हुन्छ। अनि त्यो टाइममा चाहिँ मैले अनि अब जस्तै लाइभ म्युजिकहरू त अब धरानमा हुँदैन नि त, त्यसको लागि चाहिँ म काठमाडौँ आउँथेँ क्या कहिलेकाहीँ। काठमाडौँमा ड्याडीको यहाँ एक दुईजना साथी थियो, अनि त्यहाँ गएर चाहिँ अनि साथीहरूले चाहिँ अनि त्यहाँ मैले चिनाइदिनु भएको थियो, तर अलिकति आधुनिक गीत सङ्ग गर्नेहरू अङ्कलहरू हुनुहुन्थ्यो क्या। अनि अङ्कलहरूलाई चाहिँ अनि मैले मेरो एरेन्ज सुनाउँथेँ, अनि अङ्कलहरूले चाहिँ ठिक छ राम्रो गर्दैछौ भने, अनि त्यहीँ अब बाँसुरी सासुरी लाइभ हान्ने, अनि फेरि म अनि त्यति बेला चाहिँ यसो अपर्च्युनिटी कहीँ भेट्छ कि, किन भन्दा मेरो जनर गर्नु त डिफ्रेन्ट छ नि त, म त आरएनबी हिपहप गर्छु नि त, हिपहप हो नि त मोस्टली म त।
उम्, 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 हो।
अनि यसो कोही भेटिन्छ कि हुन्छ नि, यसो ठोकिन्छ कि कतै अनि होइन।
अँ,
अनि तर अब त्यो फेरि आफू कहीँ हिँड्ने बानी छैन, फेरि त्यसरी हिँड्ने बानी छैन, गोजीमा पैसा पनि हुँदैन होइन।
अँ,
अनि जति पैसा हुन्थ्यो मैले मम ड्याडीलाई दिइदिने अनि आफूलाई नराख्ने, त्यसरी गर्थेँ कि मैले।
उम्,
अनि अलिअलि कमाएको चाहिँ यताउता अब खानु राख्नु पऱ्यो नि त, ट्राभलिङ गर्नु पऱ्यो।
उम्,
1000 रुपियाँ कति 800 कि 900 लिन्थ्यो बसमा। अनि यो दाग पनि स्ट्रगल गर्दाखेरि के हो, ढुङ्गा खाएको बसमा मैले ए त्यो तपाईँको यो बर्दिवासको जङ्गलमा ढुङ्गाले हानेको गाडीको सिसामा।
है? कसरी भयो यो? कहाँबाट चाहिँ? ए भनेपछि त्यो द्वन्द्वकालको बेलाको थियो कि क्या हो?
द्वन्द्वकाल त अँ हो, त्यति बेला चाहिँ अनि यो खाएको मैले।
मधेस आन्दोलनको बेलामा? ए अगाडि नै बसेर बस्नु भएको थियो क्या छ?
महिनाको 2-3 चोटि ओहोरदोहोर गर्थेँ मैले काठमाडौँ क्या, त्यस्तरी गर्थेँ म। क्लाइन्ट बनाउने, क्लाइन्ट बनाएको मौकामा चाहिँ यता कोही भेट्छ भने गर्ने।
है। अँ। त्यो जुन छ नि तपाईँको अहिले भन्नुभयो अब काठमाडौँको धरान महिनाको दुई तिनचोटि आउने जाने आउने जाने अनि खोजीमा थिएँ भन्ने भन्यो नि अब अपर्च्युनिटीको ठ्याक्कै कोसँग
अनि त्यसपछि चाहिँ जब 2011मा चाहिँ जब फेसबुकमा मैले हात कामेर दाइलाई हेलो दाइ भन्थेँ, दाइले रिप्लाई दिनुभयो हेलो भाइ भनेर।
तुरुन्तै रिप्लाई आयो त्यो बेला?
र अनि दाइ म चाहिँ यसरी गीत बनाउँछु, म्युजिक बनाउँछु, मेरो सुनिदिनु न एकचोटि भनेर मैले चाहिँ नरुवन भन्ने गीत थियो, मेरो पुरानो गीत थियो।
अँ, उम्, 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 उम्,
अनि म पठाइदिएँ। अनि दाइलाई एकदम मन पऱ्यो। तिमी कहाँ बस्छौ भने म यहाँ बस्छु।
अँ,
यो तिमीले म्युजिक बनाएको हो दाइ, मेरो स्टुडियो पनि छ भने।
उम्,
ल धरानमा उहाँ पनि छक्क हुनुहुन्छ नि त, अब आउट अफ भ्यालीबाट यसरी मेसेज म्युजिक स्टुडियो छ भनेर यस्तो म्युजिक बनाउँछ आउट अफ भ्यालीबाट।
उम्, अँ, अँ, वाउ,
अनि तिमी त भाइ, तिमी त कहाँ धरान बसेको, तिमी त यहाँ काठमाडौँ आउनुपर्ने मान्छे हो भन्ने दाइले क्या।
अँ, अँ,
अनि मैले चाहिँ के भने दाइ मलाई एउटा भिडियो बनाउनु छ, पैसा थिएन गोजीमा, भिडियो बनाउनु छ भनेर मैले मान्छे बोलाइदिएँ।
उम्, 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 अँ,
गोजीमा पैसा छैन है, गोजीमा एक सुका छैन, मैले मान्छे बोलाइदिएँ।
अँ, है।
त्यहाँ त्यो जिन्दगीमा चाहिँ त्यहाँबाट चाहिँ मैले सिकेँ कि लाइफमा आँट्नु चाहिँ पर्दो रहेछ है।
भगवान्ले पनि त्यही भन्नुहुन्छ अरे नि त होइन, त चिता म पुऱ्याउँछु भन्नुहुन्छ अरे नि त एउटा भनाइ छ।
त्यहाँ मैले त्यहाँ लाइफमा फर्स्ट टाइम आँटेको क्या। त्यो नआँटेको भए म स्टिलै धरानमै हुन्थ्यो होला, धरानमै त्यहीँ म्युजिक बनाउँदै हिँड्थ्यो होला।
नो, नो,
लाइफमा मैले त्यहाँ आँटेको हो क्या, मैले ठुलो आँटेको, मसँग एक रुपियाँ थिएन, मैले मान्छे बोलाइदिएँ।
उम्, उम्,
अब बोलाएँ, मैले के सोचेँ भने दिमाग चाहिँ फेरि थियो लगाउने क्या मैले एकदम।
उम्,
मैले दाइलाई एउटा क्लाइन्ट मिलाएँ भने मैले मसँग अलिकति पैसा चाहिँ मेरो पनि डिस्काउन्ट हुन्छ भनेर मैले चाहिँ मेरो क्लाइन्टहरू थियो, अनि क्लाइन्टहरू चाहिँ बोलाउने मेरो साथीले चाहिँ म म्युजिक भिडियो बनाउँछु भने।
उम्, उम्, उम्,
अनि दाइ अब कतिमा बनाउँछु डिल पनि भएको छैन, मैले मान्छे दाइ आउनु बेला भइसक्यो होइन, टिकट सिकट गरेर दाइ आउनुभयो।
उम्, उम्,
अब अर्को कुरा राख्ने कहाँ, आफ्नो घर टिनको काठको छ, काठमा माथि टिन छ, दुलो भरेको छ टिन पनि होइन।
अँ, अँ, हजुर,
बाउले माथि गएर टाल्न लगाउने मलाई जहिले, बाउ म माथि चढेर छानामाथि गएर टाल्ने।
अँ,
अनि भगवान् अब राख्ने भनेर बल्ल बल्ल दाइले त मेरो कन्डिसन देखेर बुझिसक्नु भएछ, दाइले चाहिँ भाइको कन्डिसन चाहिँ अलिकति बेहालेछ भनेर।
अँ, उम्,
अनि मैले चाहिँ दाइ एउटा क्लाइन्ट चाहिँ छ, कतिसम्म गर्नुहुन्छ भनेर मैले चाहिँ दाइले चाहिँ 25,000 कि 30,000 त्यो टाइममा लिनुभएको थियो।
उम्, उम्,
अनि मैले चाहिँ अनि मेरो मम्मीको बहिनीलाई चाहिँ गएर एउटा बाँकी मागेँ क्या, 15,000 दिनु न मम्मीलाई, आफै गएर क्या, फेरि आफै गएर इटरीमा बस्नुहुन्थ्यो, गएर 15,000 लिएर आएर अब 30,000 भनेको छ, मसँग 15,000 मात्रै छ होइन।
उम्, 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 अँ, अँ,
अनि मैले मम्मीलाई दिएँ, मम्मी म चाहिँ फेरि फेस नगर्ने कि, मेरो सबभन्दा नराम्रो बानी चाहिँ के छ भने म प्रब्लम फेस गर्नु सक्दिनँ थिएँ क्या त्यो टाइममा, त्यो इन्ट्रोभर्ट भएर पनि होला क्या।
अँ, उम्, उम्,
अनि जस्तै अहिले त म सक्छु, अहिले चाहिँ मैले यो 5 वर्षमा चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ म अहिले प्रब्लम एभ्री जेसुकै लाइफमा प्रब्लम आओस् म सिधै फेस गरिदिन्छु क्या, हुन्छ नि, फेस टु फेस बस्ने।
उम्, उम्, उम्,
म कसैसँग प्रब्लम छ भने म सिधै गएर भेटिदिन्छु त्यो मान्छेलाई, त मसँग प्रब्लम छ भनेर।
उम्, ए,
अहिले म त्योसँग छु क्या, त्यस्तोसँग भएको छु क्या होइन। पहिला चाहिँ म कसो भने प्रब्लम आयो कि भाग्दिनँ क्या, अनि भित्र डर लाग्ने, अनि फोकटै त्यो प्रेसर लिने, प्रेसर भयो चाहिँ अनि आफू डराउनु त्यो हुने।
उम्,
अनि मैले त्यसपछि मम्मीलाई दिएँ, मम्मीले चाहिँ अनि यता गरेर दाइले चाहिँ जति पैसामा भयो हुन्छ भने भयो भाइसँग पैसा लिन्न भन्नुभएको रहेछ।
ओके भयो। अँ,
अनि होइन लिनु भनेर दिएर दाइ त जानुभयो।
अँ,
अनि दाइले मलाई मेसेज गर्नुभयो, भाइ तिमीलाई एउटा गिफ्ट छ, सिरानी कोठा, मेरो कोठाभित्र सिरानी मुनि हेर।
उम्,
म गएर सिरानी मुनि यसो हेर्दाखेरि दाइले मलाई 3,000 रुपियाँ छोडिदिनु भएको रहेछ क्या।
उम्, उम्,
अनि दाइ किन गर्नुभएको भनेर, होइन भाइ राख तिमीलाई, अब तिमी अब काठमाडौँ आउने खर्च हो, तिमी काठमाडौँ आऊ भनेर मलाई पैसा छोडिदिनु भएको थियो कि दाइले।
ओहो, भनेपछि लाइफको अलिकति लाइफको टर्निङ पोइन्ट त्यही हो, इन्सिडेन्ट त्यही हो।
त्यहाँदेखि चाहिँ अनि मैले मान्छेहरू दाईको थ्रुबाट चाहिँ मैले मान्छेहरू चिनेँ, दाईकोबाट नेप्साइडिस त्यति बेला बहुत चलिरहेको थियो, नेप्साइडिसको दाईहरू भेटेँ, यामा बुद्धलाई भेटेँ, त्यसपछि बिएडलाई त्यहीँ भेटेको। फर्स्ट म काठमाडौँ आउनु बित्तिकै काम गरेको भनेको बिएडको त्यो टाइममा।
ए
ममता भनेको के अरे ममता भन्ने गीत थियो एउटा, त्यो दाई र मैले प्रड्युस गरेँ। त्यसपछि के हो मायाहरू पनि भयो, के के कामहरू भयो पछि बिस्तारै। अनि त्यसपछि म दाईकोमा अब धेरै बस्नु पनि मिल्दैन होइन, अब किन दाईको आफ्नै लाइफ छ। अनि त्यहाँबाट चाहिँ म 3 महिना दाईकोमा बसेँ, त्यसपछि म त्यहाँबाट निक्लेँ। निक्लेपछि फेरि झन् एउटा स्ट्रगल भयो क्या। तर यति के प्लस भयो भने दाईकोबाट चाहिँ मैले I respect हिम कि दाईले गरेर चाहिँ म अहिले जे छु म दाईको थ्रुबाट छु भन्छु कि म। दाई र मेरो रिलेसन जेसुकै होस्, तर he is the one guy who make me like अहिले मलाई ब्रिटिस श्रेष्ठ भनेर मान्छेले चिन्ने चाहिँ उहाँले गरेर। अनि त्यसपछि मैले काम गरेँ यामा बुद्ध दाईको एल्बम गोजीमा। त्यसपछि मेरो झन् स्ट्रगल भयो। के स्ट्रगल भन्दाखेरि म दाईकोबाट म 7-8 महिना म फेरि धरानै बसेँ, त्यहीँ शान्तिमा काम गरेँ। मेरो त एकदम मिक्स म्याक्स छ क्या, म के टेन्सन भयो कि छोडेर म कहाँ धरान गइदिने क्या भने म प्रब्लम फेसै नगर्ने, टेन्सन भयो कि अब त्यही त प्रब्लम फेस नगर्ने।
है।
अब जस्तो कोहीसँग मलाई प्रब्लम छ भने म चुप लगाएर घर हिँडिदिने कि।
अनि तपाईँले त्यो अब यति धेरै यो काठमाडौँसम्म आएर तपाईँले जुन अघि विशेष पाण्डे भन्नु होइन दाइ, उहाँसँग काम गर्दै जानुभयो, पछि यामा बुद्धहरूसँग जोडिनु भयो, त्यो त ठाउँमा छ।
हजुर, विशेष भन्नु
अनि तपाईँले आफै फेरि गीत गाउने, आफै प्रोडक्सन गर्दै त्यो चाहिँ कसरी?
त्यसपछि त्यो त्यसपछि स्टार्ट भयो क्या मेरो। अनि त्यसपछि चाहिँ झन् डेन्जर स्ट्रगल भयो क्या मेरो। मान्छे त चिने, तर मेरो जे सोचाइ थियो जसरी काम हुन्थ्यो भनेर सोच्थेँ म मेरो कोठामा, काठमाडौँ आएपछि उल्टो भयो क्या। ए this is not how it works, ए काम त यसरी हुँदैन रहेछ त। म त आफ्नो एउटा फेरी टेल हुन्छ नि एउटा, म आफ्नै दुनियाँमा आफ्नै क्रिएसन गरिरहेको रहेछु आर्टिस्टहरूसँग काम गर्दा। अनि त्यहाँ थाहा पाएँ कि को आर्टिस्टसँग काम गर्ने, को आर्टिस्टसँग काम नगर्ने हुन्छ नि। दाइले चाहिँ मलाई त्यो देखाइदिनु भयो क्या मलाई, भाइ इन्डस्ट्री यस्तो छ भनेर यसरी सर्लङ्ग मेरो पर्दा क्या। विशेष दाइले चाहिँ मलाई यो इन्डस्ट्री भनेर यसरी त्यो क्लाउड थियो आँखामा हट पुछिदिनु भयो क्या दाइले, ल यो हो इन्डस्ट्री भनेर चाहिँ। त्यसपछि झन् स्ट्रगल गरेँ त्यहाँ त्यही क्लाइन्टहरू। अब तर त्यति बेलासम्म चाहिँ मेरो धेरै आफ्नै क्लाइन्ट हुन्थ्यो। मैले 5000 गर्थेँ एउटा म्युजिक, 5000 म्युजिक गर्थेँ। अनि सस्तो पनि हुन्थ्यो, मान्छेहरूले मोस्टली मेरो विदेशको बाहिरको क्लाइन्ट हुन्थ्यो, युके र अस्ट्रेलियाको क्लाइन्ट हुन्थ्यो धेरै। अनि त्यसपछि चाहिँ दाइ र म चाहिँ मेरो कान्छा एकजना मामाको कान्छा भनौँ न कान्छो दाइ, उहाँसँग चाहिँ म काठमाडौँ आएँ बाइकमा। ऊ पनि बेहाल, म पनि बेहाल, पैसा भन्ने एक रुपियाँ छैन दुईजनासँग। 2500 कि 3000 बोकेर आएँ। अब क्लाइन्ट त खोज्नु पऱ्यो, सधैँ त क्लाइन्ट आउँदैन तपाईँको। 12 महिनामा 3 महिना 4 महिना चाहिँ आउँथ्यो क्लाइन्ट, त्यसपछि त आउँदैन थियो होइन, सधैँ त कहाँ आउँछ। त्यसको लागि त अनि मैले यहाँ बुद्ध दाईको काम गरेँ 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 गरेँ। दाई र मेरो त्यहाँ पनि अलिकति विश्वास पऱ्यो मेरो, राइमा दाई र मेरो पनि। दाइले चाहिँ अनि दाई यार यत्रो काम गरेको छ यार, पैसा त हल्का दिनु न यार, मलाई छैन भने। भाइ तिमीसँग पैसा छैन र भनेर। दाइ मेरो त यस्तो पर्स खोलेर लानु त दाइ भनेर यसो देखाइदिएको होइन, त्यो छैन पैसा, यत्तिकै देखाइदिएको।
पत्याउनै छोड्यो।
अनि दाइले के 2000 रुपियाँ दिनुभयो मलाई। ल भाइ दाइ यार एक हप्तादेखि म समोसा खाएर बसिरहेको छु। हाँ भन्छ दाइ बुढा, दाइ म समोसा खाएर बसिरहेको छु।
है।
कहाँ बसिरहेको छु भने दाइ उहाँ छ बिजोग छ मेरो बस्ने ठाउँ भने। अनि त्यति बेला चाहिँ हाकिम दाई भेटेको मैले। हाकिम दाईको केटाहरूले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ क्या। अनि मलाई बस्ने त्यहीँ स्टुडियोमै मलाई सुत्ने ठाउँहरू बनाइदिनु भयो। म त्यहीँ स्टुडियोमै सुत्थेँ, अनि त्यहीँ स्टुडियोमा सुत्थेँ, बिहान उठ्थेँ। त्यहीँ बेला मैले के अरे हाम्रो हाकु काले दाईलाई पनि त्यहीँ भेटेको मैले, सगत मुला दाईलाई पनि त्यहीँ भेटेँ होइन, किनभने हाकिम दाईको मुभीको काम भइरहेको थियो।
सौगत मल्ल।
अनि मैले त्यहीँ दाईहरूलाई पनि त्यहीँ भेटेँ।
अनि त्यसपछि त्यहाँ दाईहरूसँग बसेँ बसेँ बसेँ। अनि त्यहाँबाट मेरो एकजना दाईसँग भेट भयो, जसको चाहिँ उहाँको स्टुडियो रहेछ, खोल्दै हुनुहुँदो रहेछ स्टुडियो। अनि उहाँलाई चाहिँ काम गर्ने मान्छे चाहिएको रहेछ। अनि मैले के भने, ल दाई म अनि त काम गर्छु भने आइज भनेर। मलाई फेरि रेकर्डिङ स्टुडियो चाहिरहेको थियो। मेरो क्लाइन्टहरू त भेट छ मसँग, तर मेरो क्लाइन्टलाई पनि त रेकर्डिङ स्टुडियो चाहियो नि त। अनि त्यसपछि मैले उहाँसँग काम गरेँ यहाँ कुपन्डोल। म बस्थेँ वसुन्धरा, वसुन्धराबाट म दुःख गरेर लोकल बस कति मलाई 2 घन्टा लाग्थ्यो होला म त्यहाँबाट यहाँ आउनलाई, कुपन्डोल आउँथेँ म होइन।
है।
अब कमाउनु त पऱ्यो नि त जसरी नि, मलाई किन भाडा तिर्नुपर्छ, मरेर भेटाएको छु फेरि 5000मा। तपाईँको मैले एकजना बिएडको काम गरेको थिएँ त्यहीँ उसमा रुममा सानो एउटा भुइँमै गर्थेँ मैले म्युजिकहरू। एउटा सानो किबोर्ड किनेको थिएँ, अनि ल्यापटप थियो, स्पिकर थिएन, हेडफोनमा गर्थेँ। अनि एउटा त्यही रुम एउटा थियो, अनि एउटा सानो किचन थियो क्या, किचनमा गडेला हिँड्थ्यो भने बित्तामा, त्यस्तो कन्डिसनको घर थियो क्या।
ए है।
सस्तोमा पाएँ नि त 5000मा, वसुन्धराको फेरि चोकभन्दा अलिकति धेरै पनि बाहिर त्यहाँभित्र गडेला हिँड्थ्यो। खाना पनि घिन लाग्ने क्या आफूले पकाएर नि होइन। अनि त्यसपछि कुपन्डोलमा काम गर्न थालेँ। अनि बिस्तारै बिस्तारै मेरो ड्याडीले थाहा पाउनु भयो कि यो छोरो बिजोग भइरहेछ यसको। म चाहिँ फेरि ड्याड ममलाई नभन्ने क्या, म आफै स्ट्रगल गर्ने, म आफै गर्छु भनेर हिँड्ने। अनि छोरालाई त्यति बेला चाहिँ ड्याडीको राम्रो कामहरू गर्नुहुन्थ्यो ड्याडीले। ड्याडी चाहिँ फेरि आर्मीमा पढाउनुहुन्थ्यो क्या, आर्मी स्कुलमा म्युजिसियन हो, पढाउनुहुन्थ्यो।
ए ए ए।
अनि मेरो स्वप्न सुमनलाई पनि ड्याडीको स्टुडेन्ट हो।
ओहो।
त्यसपछि चाहिँ ड्याडी आउनुभयो मलाई भेट्न। आउँदाखेरि छोरो बिजोग छ, भुइँमा सुतिरहेछ।
सपना ठुलो बुनेको छ छोरोले होइन?
छोरोले अब होइन सपोर्ट चाहिँ गर्ने, गर, हार चाहिँ नमान। हार चाहिँ कति मानेन ड्याडी। म त फोन गर्ने ड्याडीलाई होइन, ड्याडी म विदेश जान्छु, म बस्न सक्दिनँ यहाँ यसरी, कति दिन यसरी जिउने हुन्छ नि। अब क्लाइन्ट सधैँ आइराख्यो भने पो रमाइलो। अब धरानमा त मेरो आफ्नै घर हो, क्लाइन्ट आए पनि नआए पनि आए राम्रो हुन्थ्यो, नआए आउने जतिसम्म रमाइलो, नआउने जतिसम्म आफ्नै घरमा खाना पाइहाल्थ्यो होइन। त्यही बारीमै रोपेको तरकारीले नि मम्मीले गुजारा हुन्थ्यो हाम्रो। काठमाडौँमा त हुँदैन, पैसा त चाहियो जसरी नि। यहाँ त एक दिन काम गरेन भने त टेन्सन हुन्थ्यो मलाई होइन। किनभने जहाँ अब खानु पऱ्यो भने पैसा चाहिन्छ होइन, अब रेन्ट तिर्नु पऱ्यो 5000 महिनाको ठ्याक्कै न त निकाल्देला भने टेन्सन। अनि पछि यहाँ दाइले चाहिँ नि, दाइले स्टुडियो खोलेपछि चाहिँ मैले त्यहाँ बोलाएँ नि त्यहाँ। अनि मेरो ड्याडी आएर चाहिँ मलाई के किनिदिनु भयो भने त्यो दसना ससनाहरू किनिदिनु भयो, दसनाहरू किनिदिनु भयो। अनि त्यो दसनामा चाहिँ मजाले त्यो दिन त आँखा आनन्दले सुतेँ, मजाले सुतेँ।
है। अब यो काठमाडौँ
अब जाडो महिनामा कस्तो हुन्छ तपाईँलाई? जाडो महिनामा त कम त हुँदैन जाडो यहाँ काठमाडौँमा सिद्धाउँछ नि।
जाडोमा त यहाँ त सिद्ध्याउँछ नि।
त्यति बेला परेको म, अनि भुइँमा सुत्थेँ म।
यति धेरै तपाईँको लाइफमा नि तपाईँको यो स्ट्रगल सुन्दा त घन्टौँ यहाँनिर त 5औँ घन्टा हाम्रो पोडकास्ट हुन्छ होइन। यस्तो दामी स्ट्रगल लाइफ है।
5 घन्टै हुन्छ।
त्यो सँगसँगै तपाईँ यही काठमाडौँमै रहेर स्ट्रगल गर्नुभयो होइन। अनि त्यो जुन गीतहरू सुरु सुरुमा गाउन थाल्नुभयो नि।
मैले त्यसपछि चाहिँ सुन्नु, त्यसपछि मैले के सोचेँ भने म केही बनेर मात्रै जान्छु धरान, म जाँदिनँ धरान अब। किनभने धरान ठाउँमा म त्यो धरानको ठाउँलाई म केही भन्दिनँ, राम्रो छ एकदम, मलाई रमाइलो लाग्छ। तर मेरो फ्यामिलीको कन्डिसनले चाहिँ म जिन्दगीमा म धरान चाहिँ फर्किन नै भनेको थिएँ क्या मैले। म धरान म ड्याड ममले बोलाउनु हुन्थ्यो, म 1 वर्ष 2 वर्ष नजाने त्यस्तो हुन्थ्यो। पछि पछि राम्रो भएपछि म धरानै जानु थिएँ। अनि के अरे किन जानु, त्यो अनुहार हेऱ्यो त्यही टेन्सन हेऱ्यो, झगडा गर्ने होइन, आइराख्ने, मेन्टली आइराख्ने, हानिराख्ने।
त्यो झझल्को आइरहने है 25।
अनि बच्चामा भएको त्यो झगडा एभ्री डे झगडा हुने क्या, अब सोच्नु न कस्तो हुन्छ होला मेन्टली। अनि म त्यसपछि त्यहाँबाट चाहिँ अनि स्टुडियो दाइकोमा काम गर्न थालेँ। अनि काम गर्दा गर्दै त्यहाँ पनि मेरो अब त्यहाँ चाहिँ के राम्रो भयो भन्दा मेरो त्यति बेला चाहिँ बुटोल र नेपालगञ्जबाट चाहिँ एसएलसी पास गर्ने बित्तिकै सब फुच्चेहरू मेरोमा आउने म्युजिक बनाउनु। त्यति बेला पनि मैले एउटा हिट आउने जुन चाहिँ गीत थियो एउटा क्रिजन भन्ने भाइको जुनेली रातुमा भन्ने, त्यति बेला मैले त्यो प्रडक्सन मैले गर्दै हो होइन। अनि त्यो फुच्चे केटाहरू त आउने पुरै हिपहप सिपहप गर्ने, त्यहाँ स्टुडियोमै काम गर्न थालेँ। अनि सब मोस्टली त्यहाँ मैले नै हेर्न थालेँ। त्यसपछि पछि फेरि अनि मैले रुम सरेँ त, किन त्यतिर अलिक राम्रो पैसा कमाउनु थालेँ मैले। त्यहाँ केटाहरू आउनु थालेपछि चाहिँ मैले प्राइस कति बनाएँ भने मैले 8000 बनाएँ एउटा म्युजिकको।
अनि 2-3 वटा आउने, 16-17 वटा आउने। अनि अब चाहिँ यसो आँट्ने क्या मैले, हुन्छ नि अब चाहिँ होइन राम्रो ठाउँ बस्नुपर्छ, जे पर्ला पर्ला म आँट्छु म भनेर।
उम्, उम्,
अनि मैले यति 3 महिना लगाएर बल्ल बल्ल मानस घरले दाइले चाहिँ मलाई हेल्प गर्नु, त्यहाँ हेल्प गर्नुभयो दाइले चाहिँ।
उम्,
अनि फेरि यहाँ के रहेछ भने काठमाडौँमा चाहिँ तपाईँलाई राम्रो ठाउँमा चाहिँ तपाईँको 3 महिनाको भाडा अगाडि दिनु पर्दो रहेछ दलाललाई, 1 महिना दलालले लाँदो रहेछ।
अँ, दलाल। अँ, एडभान्स।
अब आफूसँग पैसा त्यत्रो त हुँदैन हेर्नु, 45-50 हजार त कहाँ जम्मा हुने थियो होइन।
उम्, उम्, उम्,
अब 8,000ले पनि काम गरिरहेको मान्छेले होइन, धेरै भनेको 15,000 जस्तो चाहिँ हुन्थ्यो, 15-20 हजार चाहिँ हुन्थ्यो।
उम्, उम्,
अनि त्यति बेला चाहिँ मलाई अनि दाइले चाहिँ, मानस दाइले चाहिँ मलाई 10,000 ल भनेर दाइले चाहिँ 10,000 दिनुभयो। अनि म त्यहाँ रुम सरेँ।
उम्,
रुम सरेपछि चाहिँ मैले मेरो मम ड्याडलाई चाहिँ अब आउनु तपाईँ, अब धरानको मेन्टली छोडिदिनु, त्यो झगडाको घरमा नबस्नु, त्यहाँबाट निक्लेर यहाँ आउनु भनेर मैले काठमाडौँ यहाँ थसी खेल्न बस्थेँ म।
उम्। धरानबाट आउनु। हजुर। उम्, उम्, उम्,
अनि त्यो घर मलाई यति लक्की भयो कि मेरो त्यो घर, त्यो घरमा मैले यति धेरै कमाएँ कि त्यो पैसा, किनभने त्यो वान अफ the luckiest घर लाग्छ क्या मलाई त्यो चाहिँ।
उम्, उम्। कति वर्ष बिताउनु भयो त्यो घरमा अहिले?
त्यो घरमा मैले 5 वर्ष बिताएँ, 2014 होला, 14, 15, 16, 17, ए 4 वर्ष बिताएँ मैले।
उम्, उम्,
त्यही घर बसेर हामीले अर्को घर लिएँ क्या।
अँ,
अनि त्यसपछि त्यहाँ बसेपछि चाहिँ मैले स्टुडियो त्यहीँ खोलेँ, रुममै खोलेँ।
उम्।
भूकम्प आउँदा त्यही घरमा थिएँ क्या। फेरि त्यो घर चाहिँ कस्तो रहेछ भने तपाईँको माटोको त्यो उयो क्या, त्यो के अरे रड नहालेको घर रहेछ क्या, के भन्छ त्यसलाई,
अँ, इँटा र माटोको पहिलेको काँचो माटो।
त्यस्तो रहेछ क्या घर।
अँ, के भयो अनि भूकम्पले?
जिन्दगीमा दुःख गरेर टिभी किनेको थिएँ। मम्मी चाहिँ फेरि टिभी नभए चाहिँ नबस्ने भनेपछि मैले लाइफमा चाहिँ आँट्न चाहिँ आँट्ने।
अँ,
मैले त्यति बेला मैले मेरो एउटा साथीलाई, क्लाइन्ट थियो, मलाई पैसा चाहियो साथी भने, अनि कति दिनलाई भनेर, अब कति दिन पनि थाहा छैन क्या होइन, मागेँ मैले 2 हप्ताको लागि भनेर।
अँ, उम्, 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 उम्,
त्यसले दियो 50,000।
उम्,
गएर सिधै टिभी लिएर आएँ जिन्दगीमा first time LED TV, 45 43 इन्चको, कत्रो लाग्ने 43 इन्च होइन।
उम्। LED TV? अँ, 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 अँ,
अब लिएर आयो, भित्तामा ठाक राखेँ।
अँ,
अनि त्यति बेला चाहिँ मैले राम्रो गरेँ, मैले सञ्जित दाई पनि भेटेँ त्यति बेला, सञ्जित दाईसँग काम गर्थेँ म।
अँ, उम्,
अनि दाई र मेरो यस्तो राम्रो बन्ड भयो कि दाईले पनि क्लाइन्ट लिएर आउने, अनि मेरो भिडियो काम पनि म फेरि भिडियो एडिटिङ पनि म आफै गर्ने, किनभने एक्स्ट्रा कमाउनु त पऱ्यो नि त।
उम्, उम्, उम्।
म्युजिकले मात्रै कमाएको होइन क्या, फेरि म्युजिक मात्रै बनाएर चाहिँ कमाएको होइन क्या, मैले एडिट पनि आफै गर्ने अनि सुट भिडियो पनि बनाइदिने।
ए ए, अँ, उम्, उम्,
जस्तो तपाईँलाई 8,000मा म्युजिक बनाएको छु भने अर्को 10,000 थप भिडियो बनाइदिने टाइपको क्या।
उम्, उम्,
अब भिडियो त अफकोर्स बनाउँछ होइन केटाहरूले, अब उनीहरूसँग त 50-60 हजार हाल्ने पैसा हुँदैन, एडिट गर्नु पऱ्यो।
अँ, अँ। त्यो भिडियो सुट गरेर पनि फेरि एडिट त गर्नु पऱ्यो होइन?
अनि त्यहाँबाट मैले मजाले आउँथ्यो मसँग।
अँ, अँ,
अनि दाइ र सञ्जित दाइ र मैले त यस्तो मजाले काम गरेँ कि दाजु, हामी दुईजना दाजुभाइको बन्ड चाहिँ यस्तो फ्यामिली नै छ, अहिले पनि छ दाइ र मेरो एकदम राम्रो।
उम्, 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 उम्,
बिचमा चाहिँ अलिकति भएको थियो, तर दाइ र मेरो चाहिँ अहिलेसम्म पनि छ, म जान्छु भेट्छु।
उम्,
अनि दाइ र मैले चाहिँ, दाइले पनि क्लाइन्ट लिएर आउने, दाइ चाहिँ भिडियो बनाउँथ्यो, बनाउनुहुन्थ्यो दाइले चाहिँ।
उम्,
अनि मैले चाहिँ अनि त्यहाँ चाहिँ मैले अनि बल्ल आफ्नो भिडियो प्रडक्सन पनि आफ्नै भयो, भिडियो पनि बनाउने आफ्नै दाइ छ, म्युजिकमा आफै बनाउँछु।
उम्, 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 उम्,
अनि त्यसपछि चाहिँ मैले स्टार्ट गरेँ, कभर सङ चलिरहेको थियो।
उम्,
अनि त्यहाँबाट भिजय दाइ आउनुभयो, दाइले के भन्नु, भाइ तिमी यस्तो गर्छ आफै गर्छ, युट्युब खोल, युट्युबबाट थाहा छ कति पैसा कमाउँछ भन्नुभयो।
अँ, अँ,
अनि मैले थाहा छैन दाइ, थाहा छैन यार, मलाई त युट्युबमा, मैले युट्युबमा ब्रिजेश श्रेष्ठ भन्ने च्यानल मेरो थियो, त्यहाँ हालिरहेको थिएँ गीत, तर पैसा जहिले हेर्ने हेर्नु नआउने रहेछ क्या मलाई।
उम्, उम्, अँ, ए,
जहिले हेर्छु त $10 $20 मात्रै देख्छु होइन, अनि ए छैन भने पछि बियरको केटाहरू आयो यार, साथीहरू नि यार मेरो त जहिले $20 मात्रै आउँछ भने, साथी कहाँ यस्तो गर्ने भनेर अल टाइम हाल्नु पर्दो रहेछ क्या रेभेन्यूमा।
अँ, अँ, अँ,
अल टाइम हेरेको त म $500 आइरहेको रहेछ क्या।
ए, ओहो!
लाइफको फर्स्ट टाइम युट्युबबाट मैले कमाएको, मैले त्यहाँ थाहा पाएँ कि मैले युट्युबबाट पैसा कमाउँदो रहेछ भनेर 2015मा।
उम्, उम्,
अनि त्यसपछि ल अब चाहिँ हुन्छ नि, अब चाहिँ मैले म्युजिक गर्नुपर्छ, मैले आफूले पनि यहाँबाट चाहिँ कमाइँदो रहेछ भनेर।
उम्,
किन यामा दाइले कसरी कमाउनु, बल्ल याद आयो कि यामा दाइले, ओके यामा दाइ चाहिँ उहाँ यस्तो खतरा मान्छे हो यामा दाइ यार।
उम्, उम्,
म त्यो चाहिँ अनलाइनबाट चाहिँ पैसा कसरी कमाउनुपर्छ नि हिनोस् क्या, दाइलाई चाहिँ बवाल थाहा थियो क्या त्यो बेलामा क्या।
उम्, उम्। त्यो बेलामा है? अँ,
2012-13मा त हामीलाई त्यति पनि थाहा थिएन होला।
उम्,
अनि दाइले, म दाइसँग हिँडेँ नि धेरैचोटि हिँडेँ, मैले दाइको लुगाहरू बोकेर पनि हिँडेको छु।
अँ,
एकचोटि त घरकै लुगा, अब आफूसँग राम्रो लुगा हुँदैन थियो, कहाँ 5 स्टार होटल लगिदिएर मलाई कम्ता बिजोग भएको थियो।
उम्, है?
अनि त्यति बेला हाकिम दाईहरू पनि भेटेको थिएँ मैले।
उम्,
अनि अब दाइ लाग्ने नि त, ओ my God दाइ यार भन्ने हुन्छ नि, अब टिभीमा देखिरहेको मान्छे एकचोटि देख्दा त्यो एक्साइटमेन्टै अर्को हुने कि। अनि अब त्यति बेला चाहिँ मलाई यामा दाइसँग काम गर्दा चाहिँ ओके मेरो सपना पुरा हुँदैछ है, ल म आर्टिस्टहरूको काम गर्दैछु हुन्छ नि, खतरा खतरा आफूलाई मनपर्ने आर्टिस्टहरूको काम गर्दैछु भनेर त्यहाँ दामी लाग्ने कि, त्यो खुसी लाग्ने कि मलाई। अनि तर एक दुईजना आर्टिस्टहरू यस्तो पनि थियो कि मलाई यस्तो डिमोटिभेट चाहिँ कहाँ भएको थियो भने, एकजना आर्टिस्ट म नाम चाहिँ लिँदिनँ, उहाँले चाहिँ के अरे मेरो दुईजना भाइ चाहिँ ह्यान्डसम थियो, अनि म चाहिँ अलिकति, अनि मलाई के भनेको थियो भाइ तिमी त चल्दैनौ भन्दै क्या मलाई सिधै आएर क्या, तिम्रो लुक्स पनि छैन केही पनि छैन, तिमी चल्दैनौ अरे क्या मलाई। झन् रिस उठ्यो मलाई, किन चल्दिनँ म, यहाँ त ट्यालेन्टले चल्ने हो नि त, लुक्सले चल्ने होइन, लुक्सले पनि चल्छ
लुक्स त अलिकति प्लस चाहिँ हो,
छ, प्लस पोइन्ट हुन्छ म्युजिकमा, लुक्स पनि चाहिन्छ होइन, फ्यान फलोइङको लागि लुक्स चाहिन्छ, तर लुक्स मात्रै डजन्ट म्याटर नि त, ट्यालेन्ट पनि त छ नि त। अनि क्या चित्त दुख्यो क्या, म उहाँलाई एकदम मान्थेँ क्या, त्यो उहाँ आर्टिस्टलाई एकदम मान्थेँ क्या मैले, म यस्तो डाउन नै भयो क्या त्यो आर्टिस्ट।
तर अहिले सोच्दाखेरि फेरि त्यसले राम्रो पनि भयो नि त होइन, इक भयो नि त त्यस बेला झन्।
इक भयो मलाई। त्यसपछि चाहिँ अनि मैले भिजा आउनुभयो अनि कभर सङ गरौँ भाइ भन्नुभयो, किन दाइको राम्रो थियो फलोवर्स। अनि दाइले चाहिँ मलाई के भने, बाबु म युकेबाट आउनुभएको थियो, अनि दाइलाई पनि के गर्नु मन थियो क्या नेपालमा, किन दाइको पनि राम्रो फलोवर्स भइरहेको थियो। अनि दाइले चाहिँ आएर नि दाइ मलाई नि एकदम एउटा कम्पनी चाहिँ बिल्ड गर्नु मन छ, अहिले त मैले रेकर्डिङ स्टुडियो मात्रै गरिरहेको छु, अब यसरी त सधैँ हुँदैन नि त, क्लाइन्ट घरे आइदिन्छ घरे आइदिँदैन, जहिले त्यो भाडा तिर्नलाई रुनुपर्ने क्या। अनि त्यसपछि अनि मैले चाहिँ अनि दाइले चाहिँ मलाई अनि उहाँले चाहिँ मलाई भन्नुभयो ल यसो नेस स्टुडियो भनेर खोलौँ, नेसै राख, तिम्रो राम्रो छ नाम, नेसै राख, तर इन्टरटेनमेन्ट हटाइदेऊ, स्टुडियो बनाऊ। अनि त्यहाँ हामीले चाहिँ सञ्जित दाई, विजय दाई र म भएर चाहिँ एउटा च्यानल नेस स्टुडियो भनेर चाहिँ खोलेँ। च्यानल चाहिँ थिएन मेरो, किनभने नाम चाहिँ थियो मेरो, होइन ब्रिजेश छैन, ब्रिजेश श्रेष्ठ त मेरो आफ्नो छ, स्टुडियोको नाम थियो क्या मेरो, नेस इन्टरटेनमेन्ट भनेर चाहिँ मेरो स्टुडियोको नाम थियो।
विजय श्रेष्ठ नाम थियो, के थियो? ए अँ अँ
मैले लोगोहरू जस्तै फुबा जसो म क्लाइन्टहरूको जसको काम गर्थेँ नि त्यसमा चाहिँ लोगो हालेँ, अहिले स्टिल पनि छ क्या एक दुईजना क्लाइन्टकोमा नेस प्रडक्सन भनेर छ क्या त्यहाँ, सानो गोलो नेक्स्ट प्रडक्सन भनेर हालिदिन्थेँ क्या मैले।
अँ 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 अँ
त्यो आफूलाई प्रमोट त आफ्नो स्टुडियोलाई प्रमोट गर्नु पऱ्यो नि त। अनि दाइले चाहिँ के भने नेसै राम्रो छ तर नेसलाई स्टुडियो गरौँ अनि काम गरौँ भनेर अनि हामीले काम गरेँ। त्यहाँ त्यति बेला चाहिँ मैले कस्तो गरेँ भन्दाखेरि अब मैले त्यो अलिकति फोक सङ हुन्छ नि, अलिकति मादल टाइपको म्युजिक हुन्छ नि, त्यसलाई मैले आरएनबीमा ढल्काइदिएँ क्या। त्यो चाहिँ मेरो एउटा ट्रेडमार्कै जस्तो बस्थ्यो क्या, यो म्युजिक चाहिँ यसकै हो भनेर चाहिँ मैले त्यो एउटा ट्रेडमार्क भयो क्या, खुबी भयो।
त्यो चाहिँ एउटा तपाईँको खुबी चाहिँ त्यहाँबाट सुरु भयो।
त्यहाँ चाहिँ के भयो भने त्यो मेरो आफ्नै क्रिएसन टाइपको भयो क्या। अनि त्यो खास एक्चुली विशेष दाईबाट चाहिँ हो खास त्यो, हामीले दाई र दाईकोबाट चाहिँ, दाई चाहिँ is really talented guy क्या। म्युजिक प्रोडक्सनमा चाहिँ युकेको एकजना बिट प्रड्युसरलाई जित्दिएको मान्छे हो क्या उहाँ चाहिँ, प्रडक्सन क्रिएसनमा क्या। अनि दाईकोबाट चाहिँ मैले स्याम्पलहरू धेरै, दाइले धेरै हेल्प, दाईकोबाट चाहिँ धेरै हेल्प गरेँ पाएको छु क्या मैले भनौँ न लाइक। त्यसपछि चाहिँ मैले अनि मैले आफ्नै यता बनाएँ अनि मेरो आफ्नो प्रडक्सन स्टार्ट गरेँ।
फर्स्ट प्रोडक्सनमा त्यो फर्स्ट चाहिँ कुन गीत गाएको थियो?
फर्स्ट मिलियन गाएको। अब हेर्नु है यहाँ यस्तो छ, अब यहाँ प्रब्लम के छ, म यस्तो गीत गाउँदिनँ, त्यो छ फेरि एटिट्युड एउटा छ है, म यस्तो मादल बजाउने गीत चाहिँ गाउँदिनँ, बुझ्नु होइन। अब किन आरएनबी गीत गाउने, हिपहप गाउने मान्छे हो नि त। अब मेरो सर्कल सबै हिपहप, भोलि मैले मादलवाला गीत गाएँ भने मलाई के सम्झिन्छ होइन, ए यो त दोहोरी गाउने भएछ कि भन्छ, ए यो भने हाम्रो त अलिकति मेन्टल त्यो सराउन्डले चाहिँ अलिकति मेन्टली त्यो छ क्या। पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो क्या, अहिले छैन फेरि। अहिले त what ever you do, तपाईँ जे गरे पनि राम्रो हुनु पऱ्यो, राम्रो सुन्नु पऱ्यो, ठिक छ।
जनतालाई खुसी बनाउनु पऱ्यो होइन।
पहिला पहिला चाहिँ हुँदैन त, पहिला पहिला चाहिँ त्यो एउटा कम्युनिटी होइन, एउटा युनिटी हुन्थ्यो। अनि जस्तै अब त्यसमा अब तपाईँ हुन्छ नि अब बिल्ला गरिदिने, ए यसले यस्तो गाउनु थाल्यो, यसले यस्तो गर्यो भनेर चाहिँ हुन्थ्यो क्या। म त्यहाँबाट म त्यही भएर एक्लै भएको कारण त्यो हो क्या। म किन एक्लै किन भयो भने म फ्रिली काम, म मान्छे भनेको फ्रिली काम गर्ने खोज्ने मान्छे हो क्या। मान्छेहरूले भन्ला मेरो अब सबैसँग मेरो दाइहरूसँग राम्रो भएन, म किन नराम्रो दाइहरूसँग नराम्रो हुने होइन कि म त्यो अन्डरमा काम गर्न सक्दिनँ क्या। मैले क्रिएसन भनेको मेरो जे पनि आउनु सक्छ, म जे पनि फ्रिली दिन चाहन्छु क्या, बुझ्नु होइन। त्यो हुँदैन कि कसैले आएर ए दाइ तैँले के बनाइस् जस्तो भयो भने म रिस उठिहाल्छ, म सिधै झगडा गरिदिन्छु होइन, मेरो क्रिएसन हो होइन, मैले यही गरेर भोलि हिट भयो भने चाहिँ दामी ताली बजाउने तिमीहरू नै हो। अहिले त तिमीहरू दुनियाँ छोरी भन्छु, भोलि यो मिलियन आयो हुन्छ भ्युज, अनि तारिफ गर्दै बस्ने तिमीहरू नै हुन्छ फेरि। अनि त्यसपछि मैले अनि जे पर्ला पर्ला बिल्ला भयो होस्, पहिला पहिला चाहिँ रुन्थेँ कि युट्युबमा ए को काले आयो भनिदिने होइन, डिलिटै गरिदिएछु भिडियो मैले, त्यस्तो भिडियो डिलिट गरेको छु म, रुको छु, गहाँ गहाँ रुको छु म, म गीत गाउनै छोडिदिन्छु भनेर
है त्यस्तोसम्म पनि भयो कमेन्टले गर्दा है। त्यस्तो चाहिँ किन गर्नुभयो अनि अब त्यो?
भन्दैछु त। एकदम मेन्टली त्यो इन्ट्रोभर्ट, धेरै सोच्ने क्या।
फर्स्टको अनि त्यो जुन नेक्स्ट स्टुडियोबाट चाहिँ फर्स्ट अब आफै गरेको पहिलो गीत के चाहिँ त्यो?
त्यो चाहिँ कान्छी हे कान्छी भन्ने कभर गरेको थिएँ मैले।
ए त्यो चाहिँ रिमिकमा कभर गर्नुभएको?
ए फर्स्ट मिलियन गएको चाहिँ यस्तो थियो क्या, अब त्यहाँ एकजना हिपहप गर्ने साथी आएको थियो हाम्रो, उहाँको नाम चाहिँ के एलिस नेप्किङ, ऊ चाहिँ एज अ क्लाइन्ट थियो होइन। उसको चाहिँ एउटा ब्रो मेरो एउटा एल्बम गर्दैछु, एउटा म्युजिकमा बनाइदेऊ न भनेर एउटा म्युजिक गरेँ। गर्दा गर्दै अनि गर्दा गर्दै अब यो त्यो के भन्यो भने अब मादलहरू हाल्ने टाइपको गर्ने भन्यो भने ल हुन्छ ठिक छ भनेर मादल सादल हालेर गरेँ। अनि ब्रो मसँग एउटा कम्पोज छ सुन्छौ भने मैले होइन, अनि मैले नाच न कान्छी तिमी नाच न भन्ने मेरो कम्पोज थियो क्या त्यो। मलाई चाहिँ फेरि यस्तो गीत गाउन लाज लाग्ने, त्यो मादल बजाएको गीत गायो भने ए तोरी यो भनेर लाज लाग्ने। अनि त्यसले भन्यो ब्रो दामी छ भन्नु थाल्यो, साँच्ची भन्नु लैजाउँ त भनेर मैले उसलाई दिएँ गीतै। मैले यत्तिकै उता अब किनभने ऊ म्युजिकको पैसा मात्रै लिएँ मैले, त्यो कम्पोजिसनको पैसा चाहिँ लिइनँ। अनि ल ब्रो गरौँ भनेर बिचरा उसले चाहिँ फेरि भिडियोमा चाहिँ बोलायो क्या, फेरि घरमा सुतिरहेको थिएँ, बोलाउँछ कि बोलाउँदैन भनेर फेरि बिचरा उसले बोलायो, घरमा जस्तो लुगामा सुतिरहेको थिएँ उठेर त्यही लुगामा भिडियो बनाएको छु, हेर्दा हुन्छ तपाईँले नाचन कान्छी भनेर हेर्नु। अहिले कति मिलियन छ, लाइक 7-8 मिलियन छ होला कि कति छ, म त्यही हालतमा छु क्या। अनि चस्मा त्यो पढ्ने चस्मा लगाएर, त्यो पावर चस्मा लगाएर गएर यत्तिकै भिडियोमा गरेर सघाइदिएछु, भरे त के चल्ला भनेर गरेको मैले। आफ्नै आफूलाई विश्वास छैन क्या, म मेरो कमजोरी के भन्दाखेरि म आफूलाई विश्वास गर्दिनँ क्या, म आफूलाई नै नेगेटिभ एकदम पोजिटिभ पनि हुने, एकछिनमा पोजिटिभ हाइपर भयो, हाइपर क्या हुन्छ नि के भन्छ त्यो मेन्टली प्रब्लमै नै हो क्या त्यो, एङ्जाइटी नै भन्छ क्या, एकछिनमा छिटो हाइप हुने अनि फेरि डाउन भइहाल्ने क्या। अनि त्यो चाहिँ मेरो एकदम प्रब्लम थियो क्या पहिला, एकछिनमा एक्साइटमेन्ट हुने अनि एकछिनमा फेरि ला हुन्छ नि। अनि त्यसपछि चाहिँ मैले गीत त 2 मिलियन पुगिरहेछ, साइको म त 2 मिलियन पुगिरहेछ।
झन् खुसीले साइको कि कस्तो?
खुसी लाग्यो मलाई त। फेरि त्यो त्यति बेला चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने म कसैलाई मैले गीत दिइरहेको छु भने I never ask for त्यसको, मलाई त्यसले कति कमाएछ मलाई त्यो मलाई चाहिँदैन, त्यो म त्यसो कि म मनले दिएपछि दिएँ, मेरो त्यो बानी छ क्या। अब कसै कसैको चाहिँ दिन्छ पनि अनि चले नचल्दा माग्दैन, चलेपछि चाहिँ अनि त्यसरी तपाईँलाई पछाडिबाट हान्ने क्या, त्यस्तो मान्छेहरू पनि हुन्छ।
चलेपछि है।
तर अनि मैले चाहिँ कहिले न अनि उहाँलाई चाहिँ अनि मैले तर उहाँलाई चाहिँ न अहिलेसम्म मैले त्यो कति के छ जेसुकै होस्। त्यसपछि मैले अर्को चाहिँ काम गरेँ, कान्छी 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 गरेँ, हालेको कति घन्टामा फेसबुकमा त 7 मिलियन भ्युज, अनि सबले सेयर गरिरहेछ, एभ्री वान सेयरिङ होइन। अनि बिचमा अनि कभर सङ मैले एउटा दुइटा जस्तो गाएँ। त्यसपछि मलाई के डर लाग्यो भन्दाखेरि मलाई त होटेल, मेरो होटेल खुल्दैछ तपाईँ गाउन आउनुहुन्छ भन्नु थालेँ कभर सङ गाएपछि चाहिँ क्या। अनि मैले यसो गरेँ, this is not यो म होइन, होइन स्टाफ होइन, गीत गाइदिनु पर्ने क्या।
स्टाफको लागि त्यो त गीत गर्नुपर्ने हो।
अनि मैले भने म त एउटा आर्टिस्ट पो हो त, कहाँ म त्यहाँ गएर अब भनेर म आफै पनि त गीत लेख्न सक्छु, बनाउन सक्छु नि त, त्यो खालको नि त। म कभर गीत गाएरै म हिँड्ने मान्छे त होइन। मैले त यत्तिकै रमाइलोको लागि, म चाहिँ फेरि रमाइलो लाग्छ कि म्युजिक चाहिँ जस्तो पनि भन्ने नि त, म भोजपुरी पनि बनाइदियो भने बनाइदिन्छु, स्टिल पनि बनाइदिन्छु क्या म रमाइलो लाग्छ क्या मलाई चाहिँ म्युजिक I do respect क्या एकदम। म जहिले म स्टुडियो बस्ने बेला म आफू सरस्वती मातालाई ढोगेर बस्छु क्या म, हुन्छ नि। अनि मैले दाईहरूलाई भने, दाई हाम्रो आफ्नो अफिसियल पनि गर्नुपर्छ, यसरी चाहिँ दाई हाम्रो करियरमै दाग लाग्छ, यत्रो वर्षको करियर, यत्रो वर्ष गरेछ काम, अनि हामीले आफ्नो अफिसियल गर्नुपर्छ, न त भोलि गएर अफिसियल पनि चल्दैन फेरि होइन, आफ्नो आफ्नो त सङ्गीत चल्दैन। अनि मैले त्यसपछि अब दाई र हाम्रो त्यहाँ त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि म फेरि त्यहाँबाट पनि निक्लेँ। अनि निक्लेर चाहिँ यस्तो हुन्छ क्या, एउटा रिलेसनमा चाहिँ नि थर्ड मान्छे आएपछि चाहिँ बिग्रिन्छ क्या।
को आयो त त्यसो भने तपाईँको थर्ड मान्छे चाहिँ फेरि?
होइन, अब जोसुकै होस् होइन, भन्दिनँ न, थर्ड मान्छे आएपछि त त्यो रिलेसन बिग्रिन्छ क्या।
है।
जहिले मेरोमा त्यो धेरै परेको छ क्या। यो 3-4 चोटि म त्यो 3 चोटि परेँ।
अनि तपाईँले त्यो
अब चाहिँ म अहिले चाहिँ म एकदम स्ट्रिक्ट छु यस्तोमा चाहिँ। अहिले चाहिँ म एकदम स्ट्रिक्ट छु। म अहिले पनि मेरो टिम छ, हामी 4जना छौँ, ए 3जना छौँ। त्यहाँदेखि अर्को मान्छे आयो भने 4जना छौँ भनौँ, 4जना छौँ हामी। त्यहाँबाट मान्छे अर्को एड भयो भने सिधै नो।
है, त्यस भनेपछि त्यो अहिलेको चाहिँ चारजना चाहिँ एकदम मेरुदण्ड, म बन्डिङ एकदम है।
एकदम हाम्रो बन्डिङ एकदमै स्ट्रङ, एकदम स्ट्रङ बन्डिङ छ अहिले बाहिर हाम्रो।
ओहो।
ऊ हाम्रो चिसो चिसोको जो सिनेमाटोग्राफर छ भाइ विवेक मगर, अनि के अरे प्रद्युम्न नेपाल मेरो दाई। सो अहिले हामी चाहिँ एकदम एउटा एकदम स्ट्रङ टिम क्या। अब थर्ड पर्सन आयो कि सिधै मिटिङ भइहाल्छ, सिधै मिटिङ गरिहाल्छौँ, के भइरहेछ, किन आयो।
है। अब के गर्नु अब, जस्तो यो तपाईँको स्ट्रगलको कुराहरू सुन्यो होइन, धेरै गफ भइसक्यो, गीत पनि सुन्नुपर्छ होला तपाईँले त्यो। अब गीततिर जाउँ न।
गीत चाहिँ लास्टमा सुन्नु न त, कि टाइम भयो क्या हो?
गीत त होइन, टाइम छैन। गीत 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 पनि सुन्दै बिचबिचमा ट्विस्ट दिउँ न अब तपाईँ।
ए छ भन्नु क्या। अब यसो हुन्छ के त्यही
जस्तो तपाईँको एकैचोटि ओ मैचा भन्ने एकदम चलेको गीतबाट आयो कि?
होइन, म त्यही त्यहाँसम्म अब त्यहाँ पुग्छु है ल, म अब त्यहाँ पुग्छु कसरी भयो भने त्यसपछि म त्यहाँ दाईहरूसँग मेरो अलिकति त्यस्तो भयो, but I do respect him.
अँ अँ अँ
अहिले हामी बोल्छौँ पनि, राम्रो छ। म जान्छु दाईलाई भेट्न, विकेन्डमा गइरहेको छु। पछि त्यसपछि मैले के भने दाईलाई चाहिँ, दाई म अब नेस त मेरो हेर्नुहोस्, नाम त मेरो हो दाई, बरु युट्युब जति सब्सक्राइबर छ हजुर राख्नुहोस्, नाम चाहिँ लिएर जान्छु।
नाम त मेरो हो। अँ
अब यहाँ पनि के छ भने मेरो गल्ती चाहिँ के छ भन्दाखेरि म प्रब्लमदेखि भागेँ। त्यहाँ पनि मैले दाईसँग भेटेर सर्ट आउट गर्नुपर्ने, म के गरेँ, म भागेँ।
अँ
त्यो भएपछि झन् मान्छेलाई के भयो, अब मैले त्यो फेस गरेको भए त I think त्योसम्म हुँदैन थियो होला नि त। मेरो गल्ती चाहिँ त्यो छ क्या। म चाहिँ के गर्छु भने म प्रब्लम आयो कि म हिँडिदिन्छु क्या
हो त्यो बेलामा, अब त्यो बेलामा, अहिले त अब अहिले त अँ
त्यो बेलामा। अहिले त छैन, अहिले त म चाहिँ टेबल टक हो सिधै। अनि त्यसपछि मैले सिधै दाइलाई, दाइ हजुर राख्नु, मलाई नाम चाहिँ दिनु, किनभने मेरो 2007-8 मेरो स्टार्टिङ जर्नीदेखि मेरो यो नाम हो नि त नेस भन्ने। अनि भनेर नि मैले नेस स्टुडियो भनेर मैले फेरि अर्को च्यानल खोलेँ, दाइहरूले अर्को राख्नुभयो। तर दाइहरू पनि सपोर्टिभ थियो, त्यस्तो उयो चाहिँ होइन। त्यो अब म दोष चाहिँ कसैलाई दोष दिन्न क्या, किनभने आफ्नो म पनि यङ थिएँ केटा, अब 23-24को केटा अलिकति हाइपर त भइहाल्छ नि होइन, अलिक रिसाउने, छिट्टो सर्ट टेम्पर, मेरो फेरि सर्ट टेम्पर पनि छ क्या, अनि छिट्टो रिसाइदिने, रिसाएर अनि फेस नगर्ने, अनि त्यो भयो भने चाहिँ मान्छेलाई जसलाई पनि रिस उठ्छ।
हो हो अँ
अब दाइहरूलाई त रिस उठिहाल्छ नि, एउटा म्याच्योरमा मान्छेलाई त रिस उठ्छ नि त, ए यो फुच्चे के भएको टाइपको हुन्छ। अनि त्यो एउटा उमेरले पनि सिकाउँदो रहेछ क्या त्यो चाहिँ। अब अहिले म त्यो भाइ अहिले पनि फुच्चे, मेरो भाइ अब अहिले मेरो पनि आर्टिस्टहरू छ नि त नेसको दुई तिनजना, अनि उनीहरूलाई त्यही सम्झाउँछु कि म अहिले एक घन्टा त म लेक्चरै दिइरहेको हुन्छु कि उनीहरूलाई, त्यो हुन्छ नि लाइक। अनि पेसेन्सै छैन क्या अहिलेको केटाहरू क्या। अनि अब मलाई भन्यो नि मैले 15 के अरे 10 वर्ष लाग्यो मलाई एउटा नाम बनाउनुलाई, उनीहरूलाई एक महिनामा चाहियो भनेर हुन्छ त।
अब यो अहिले फेरि ट्रेन्डै त्यस्तो छ नि त।
अँ
अब हेर्नु न तपाईँको त्यत्रो ओमैचादेखि लिएर होइन, डल्ली डल्ली मेरो माया डल्ली, चिसो चिसो हावा होइन।
खै त यत्रो होइन यत्रो मिलियन आएर पनि कहिले इगो आएन त लाइफमा, मलाई कहिले इगो आएन होइन, इगो नै छैन।
अँ अँ फेरि तपाईँको मलाई एउटा के पक्ष मन पऱ्यो भने तपाईँ फ्रन्ट लाइनमा अगाडि चाहिँ त्यति आउनु नचाहनु हुँदो रहेछ है।
म चाहँदिनँ, म मन पर्दैन।
यत्रो तपाईँको गीतहरू सबै प्रायः 10 मिलियनभन्दा माथि नै छ, सबै गीत हिटै छ होइन।
अँ हजुर।
यत्रो गीतहरू गाइसक्दा पनि विजय श्रेष्ठलाई होइन, अब मान्छे अब के भन्नु होइन।
अँ मलाई भन्दैछु म आफ्नै ठाउँ आफ्नै दुनियाँ छ क्या मेरो, म त्यहीँ रमाउँछु क्या। अहिले पनि मेरो इन्डस्ट्रीमा म छँदै छैन क्या अहिले पनि क्या, तर म आफ्नै इन्डस्ट्री बनाउँदैछु क्या। मेरो आफ्नै इन्डस्ट्री छ क्या, मेरो आफ्नै नेक्स्ट स्टुडियो भन्ने मेरो आफ्नै दुनियाँ छ क्या त्यहाँ, मेरो आफ्नै टिम छ, मेरो आफ्नै त्यहाँ छ क्या। अनि त्यो त्यति बेला त्यसपछि मैले चाहिँ आफ्नो स्टुडियो, त्यसपछि मैले नेक्स्ट स्टुडियो भन्ने च्यानल खोलेँ। त्यसमा चाहिँ अनि मलाई धेरै मेरो साथीहरूले हेल्प गरेछ। अनि त्यति बेला चाहिँ मैले आहै मिठो तिम्रो मुस्कानैमा भन्ने गीत थियो, यो छ नि, यो गीत त्यसपछि हिट भयो होइन। भ्युज थिएन, 2 लाख 3 लाख भ्युज मात्रै थियो। अनि ए फर्स्टमा चाहिँ चल्यो सरर मोटर चढेर सरर रेलमा गुडेर, यो गीत चल्यो होइन।
है।
मोनिटाइजै भएको थिएन मेरो च्यानल, गीत चल्यो 15 मिलियन पुगिसक्यो, गीत 15 मिलियन भइसक्यो, युट्युबमा मोनिटाइज पनि भएको छैन, पैसा आएको छैन क्या।
सब्सक्राइब भएको छैन होला, वाच our पुगेको थिएन होला होइन?
त्यति बेला चाहिँ के भयो भने मलाई चाहिँ कस्तो भयो भने त्यति बेला हामीले लाइक अब उता धरानको सबै जग्गाहरू बेचेर अनि हामी काठमाडौँ सिफ्ट भएँ। अनि सिफ्ट हुँदा चाहिँ अनि अब चाहिँ मलाई के फिल भयो भने चाहिँ जब तपाईँको लाइफमा सबै टेन्सन, अब तपाईँलाई भाडा तिर्नु पर्दैन, बुझेन, तपाईँलाई भाडा तिर्नु पर्दैन, तपाईँलाई केही गर्नु पर्दैन, त्यो त्यहाँ क्रिएसन क्रिएट हुँदो रहेछ क्या। तपाईँ मेन्टली एकदम असर गर्छ क्या तपाईँको क्रिएसनमा क्या। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, जस्तै अब तपाईँ यहाँ अब यो पोडकास्ट गर्न आउँदै हुनुहुन्छ, तपाईँ घरमा झगडा गरेर आउनुभयो भने तपाईँलाई पोडकास्ट गर्नु मन लाग्छ?
मन लाग्दैन नि।
तपाईँलाई के सोध्नु छ नि तपाईँलाई झ्याउ लाग्छ क्या त्यो, तपाईँलाई मेरो कुरा पनि सुन्नु मन लाग्दैन क्या।
हो।
होइन होइन, त्यो मान्छेको मेन्टालिटी क्या, काममा त्यति ह्याम्पर पर्छ क्या। अनि त्यहाँपछि यति फ्री भएँ म, चाल काठमाडौँमा घर छ यार टाइप पनि हुँदैन नि अलिकति। अब म के हो, अब चाहिँ म गर्छु, अब चाहिँ मेरो यो मेरो पालो हो, अब चाहिँ मेरो टाइम हो भनेर मैले। तर मैले चाहिँ म कस्तो खालको मान्छे भने म फेरि त्यहाँ फेरि त्यही भन्छु त, एकचोटि हाई हुने फेरि डाउन चाहिँ के हुने भने म हिट हुन्छु तर म फेरि हराउँछु नै, त्यो मेरो सोच थियो क्या। म हराएँ पनि कि
तपाईँ बाहिर पनि जानुभयो नि त्यो बिचमा
त्यो त मेरो मेन्टली प्रब्लमले म गएको हो।
है, किन त्यो कारण के थियो मेन्टली प्रब्लम? अनि बाहिर जानु तपाईँ 4-5 वर्ष ग्याप बाहिर बस्दाखेरि र नेपालमा जुन अहिले फर्किँदाखेरि धेरै
म 4 वर्ष त बसिनँ, म 1 वर्ष बसेँ। त्यहाँ पनि धेरै दुःख गरेँ, धेरै नै दुःख पाएँ पनि गरेँ पनि। मेरो बुढीले धेरै हेल्प गर्यो मलाई त्यति बेला चाहिँ। I think ऊ नभएको भए त म अहिले फेरि ब्याक चाहिँ हुँदैन थियो होला म्युजिकमा, होइन। अहिले म बाहिरै नै कसैको होम के अरे क्लिनिङ गर्दै बसिरहेको हुन्थ्यो होला, होइन। तर मैले त्यो सबै भनौँ न हार मान्थेँ त, हार मान्दिनँ लाइफमा, जस्तो सुकै लाइक सिचुएसन नहोस् म हार चाहिँ मान्दिनँ क्या। म फेरि जिरोमै पुगौँ, म फेरि उठाउँछु, म सक्छु। किनभने तपाईँसँग ट्यालेन्ट छ भने तपाईँ सक्नुहुन्छ क्या। म कसैको अरूको डिपेन्डमा गरेर मेरो डिपेन्डमा म बनेको पनि होइन, म कसैको डिपेन्डमा म आज जे छु म कसैको डिपेन्डमा भएको पनि होइन, होइन। मेरो नाम मैले आफै बनाएको हो, म आफै नै क्रिएसन गरेको, म आफै हराएको पनि हो, होइन। त्यो होइन कि मैले ए मेरो डाउनफल आयो भनेर म त्यो भएको होइन। मैले जान जान मैले म्युजिकै ननिकालेपछि त मेरो डाउनफल त भइहाल्यो नि त्यसलाई। तर I don't know, downfall भन्दैन क्या त्यसलाई, त्यो भनेको म सोसली एक्टिभै नभएको हो नि त खास, होइन। अब
फेरि कस्तो पनि छ भने अब अहिले जमानै त्यसो छ, जब चलेको बेलामा मिडियाहरूले पनि खोज्ने होइन, त्यो बेला पनि त विजय श्रेष्ठ कता चाहिँ गायब भयो, किन गायब भनेर खोजिदिएको थियो नि होइन।
यस्तो भयो क्या अब कहाँ मलाई त एक टाइम त यस्तो भनेको फोन गरेँ एकजनाले होइन, अनि अब यत्रो चल्नु भयो अनि अहिले अब एकैचोटि तपाईँको डाउनफल आयो, अब यो मुमेन्ट कसरी तपाईँ एक्सप्लेन गर्नुहुन्छ भनेर एकचोटि इन्टरभ्यू लिनु पऱ्यो अरे।
आहा।
यस्तो रिस उठ्यो, झनक्क रिस उठ्यो। मैले गीत निकालेर हिट नभएको, गीत निकालेको निकालेको गरेर मेरो नचलेको है डाउनफल हुन्छ। म गीतै निकालेको छैन, वर्षमा एउटा गीत पनि हालेको छैन, एउटा गीत हाल्छु तर मरेर हालिरहेको छु वर्षमा, होइन। गीतै नहालेपछि त कसरी डाउनफल हुन्छ भन्छु कि म चाहिँ।
फेरि तपाईँको गीतहरू सदाबहार सुन्ने गीत हो होइन, पाँचौँ वर्ष बिस होइन।
अब अस्ति म जब मेन्टली म फ्रेस भएँ, म ब्याक भएँ, मिलियन गयो त गीत, होइन। मेरो 3टा गीत मेरो लास्ट टाइम चिसो चिसो गयो, मिलियन गइरहेछ त। अब अहिले के मेन्टालिटी हो नि, यो मिलियन गयो भने चाहिँ चर्चित हो।
चर्चित भयो, हिट हो।
पहिला पहिला त्यस्तो थिएन क्या, जब म रङहरू गर्दाखेरि गीत सुन्थेँ क्या त्यति बेला। अहिले चाहिँ भ्युज हेर्छ क्या जसले पनि,
यो के हो क्या, जस्तो नेपालीको यो अहिलेको ट्रेन्ड चाहिँ कता जाँदैछ क्या, जस्तो भाइरल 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 होइन।
कता जान्छ जान्छ। म अस्ट्रेलियाबाट आउँदाखेरि मैले फिल पनि गरेँ क्या, लाइक म के गलत त गरिनँ म आएर, त्यो पनि भयो क्या मलाई।
है।
अनि लाइक बिचरा फेरि मेरो वाइफ चाहिँ यस्तो सपोर्टिभ कि मलाई ऊ फोर्टनाइटली $5,000 कमाउँथ्यो कि उसले। अनि म फेरि त्यहाँ बस्नै सकिनँ, म कामै गर्दिनँ थिएँ क्या। मैले 2 महिना मात्रै काम गरेँ होला क्या मैले, म त्यहीँ सुतेरै बस्दै हो क्या म। अनि मैले के भने म एक्चुली युकेको सो गरेँ, युकेको सो गरेर म नेपाल आएको थिएँ बिचमा। आफ्नो देश आउँदाखेरि त यस्तो आनन्द आएको होइन, म कहाँ हुन्छ नि त्यो शान्ति क्या, आनन्द पाएको क्या मैले आफ्नो देशमा क्या, जुन देशमा मलाई वाक्क लाग्थ्यो एक टाइम मेरो त्यो मेन्टालिटीले। भनेपछि मान्छेको मेन्टालिटी कतिको चाहिँदो रहेछ नि त्यहाँ थाहा भयो क्या मलाई। मान्छेले सुसाइड किन गर्दो रहेछ भनेर त्यहाँ थाहा पाएँ क्या मैले।
भने त मेरो वाइफ मेरो बुढी नभएको भए म पागलै भइसकेको हुन्थ्यो होला क्या होइन। तपाईँलाई एउटा मान्छे चाहिँ सम्झाउने भएन भने क्या, आमा बाउ हुन्छ तर पनि आमा बाउले त्यो टाइपको त गर्नु सक्दैन नि त, जुन एउटा पार्टनरले गर्छ होइन। त्यो सपोर्ट त तपाईँले आमा बाउले गर्छ सपोर्ट, तर जति उहाँहरूले देख्नुहुन्छ त्यो हुन्छ, तर भित्री त मेरो भित्री के भइरहेछ त एउटा पार्टनरले गर्छ नि त। म आएँ यहाँ, आएपछि यस्तो आनन्द लाग्यो मलाई, अस्ट्रेलिया जानै मन लागेन। मेरो बाउले लात हानेर पठाउनु भयो मलाई, त्यहाँ लिएर आएछ त फेरि मेरो ड्याड मम यस्तो सपोर्टिभ कि त फर्किन्छस् फर्की, त आउँछस् आइज, त मलाई थाहा छ तैँले अहिले आइस् भने पनि तैँले फेरि तैँले ब्याक टु तेरो कम्पनी आउँछ, त उठाउनु सक्छस्, त आफै तैँले आफै बिगारेको हो सिधै कि मलाई ड्याडीले, तैँले आफै बिगारेको हो, त कहाँ पुगेको मान्छे होइन, तैँले आफै म्युजिक बनाउनु छोडिस्, तैँले म्युजिक, म म्युजिकै नबनाउने क्या हुन्छ नि, गएर दिनभरि सुत्दिने। अनि यो मोटाएको त्यति बेला हो क्या म।
त्यो म्युजिकै बनाउनु छोडिदिने अनि गर्नै नगरिदिने, स्टप बस्नुको चाहिँ के रिजन थियो? के भयो त्यस्तो?
थियो अब त्यो नि एउटा छ होइन, त्यो मेरै गल्ती हुन्छ नि, मेरो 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 पास्टले मलाई अलिकति, मेरो पास्टमा गरेको गल्तीले मलाई अलिक भनौँ न फ्युचर लाइक प्रेजेन्टमा मलाई अहिले त छैन, मलाई अलिकति गाह्रो बनाएको थियो त्यो टाइममा।
जस्तो कसैलाई हुन्छ, जस्तो म है तर त्यो बिचमा एउटा त्यो एउटा घटना घट्यो होइन।
मलाई चाहिँ जुन पाऱ्यो अलिकति
कस्तो हुन्छ भने जस्तो कोही मान्छेहरू अब यति स्ट्रगल गर्दै गर्दै गरेको हुन्छ नि त, अब काठमाडौँको सपना होइन, गाउँको मान्छेहरू
होइन, म यस्तो यस्तो टाइममा पुगेँ कि मलाई फेम पनि इरिटेट लाग्यो, मलाई धेरै भयो क्या, अनि मलाई आफूले दुःख गरेर कमाएको जति थियो त्यो पनि धेरै भयो।
हो है।
मलाई आजादी चाहियो क्या, म पागल भइसकेँ, मलाई म यसरी सक्दिनँ। मेरो यहाँ यो राति त सुत्नु नसकेर यो तान्थ्यो क्या मलाई, यो के के आउँथ्यो, अनि हार्टबिट छिटो बढ्ने, फास्ट हुने, अनि यो मोटाए पनि त्यति बेला नि क्या। फेरि त्यो अब टेन्सन भएपछि म खाने, फेरि
भनेपछि मान्छेलाई यसो भनौँ, यसो भन्ने, यसो बुझ्ने, यसो भनेर बुझ्ने, हामीले बढी उपलब्धि भयो भने पनि ठेक्नु नसकिँदो रहेछ
टेन्सन आउँछ, त्यो सक्नुपर्छ रहेछ।
है।
तपाईँ सक्सेस पाएर म पागल भएको
फेरि जुन तपाईँले भन्नुभएको थियो अघि सुरुदेखि हामी कुरा गऱ्यौँ नि, जसरी नै हामीले पैसा चाहिँ कमाउनु पर्दो रहेछ भनेर, जुन पैसा कमाउने वर्डमा लाग्नुभयो नि, कमाउनु पर्छ भनेर होइन।
त्यो चाहिँ मैले त्यो चाहिँ होइन, पैसा कमाउनु चाहिँ कसरी लाग्यो भने पैसा कमाउनु पर्छ त्यति बेला मेरो सिचुएसन त्यस्तो थियो नि त।
त्यही त, त्यो अब जुन बेला तपाईँ त्यो थियो अनि फेरि पछि उपलब्धि हुँदै हुँदै गयो, तपाईँले नाम फेम पैसा सबै कमाउँदै जानु होइन, अनि पछि धेर भयो क्या, के रहेछ त अन्तिममा म
धेरै हुँदै गयो फेरि। होइन, मैले के थाहा पाएँ थाहा छ, पैसा मात्रै खुसी होइन रहेछ, त्यहाँ थाहा पाएँ मैले।
है शान्ति चाहिँ के रहेछ त, अब मनको सन्तुष्ट चाहिँ के रहेछ त?
सन्तुष्ट छ, तपाईँ जहाँ बस्नु तपाईँलाई आनन्द छ, शान्ति छ। तपाईँलाई घरमा जाँदाखेरि एउटा, तपाईँलाई घरमा जाँदाखेरि आनन्द एउटा जहाँ मिल्छ, तपाईँ एकछिन आनन्द, तपाईँ 6 घन्टा 7 घन्टा सुत्नु सक्नुहुन्छ तपाईँ त्यो घरमा पनि हुन्छ नि, त्यो रहेछ क्या। खाना लाउनुलाई पुगेकै हुन्छ हामी मोस्टली नेपालमा। म विदेश गएर त्यो थाहा पाएँ क्या, विदेशमा तपाईँ एक दिन काम नगर्नु तपाईँको 12 बज्छ क्या, तपाईँ यहाँ एक हप्ता काम नगर्नु तपाईँलाई at least you can survive. अनि मेन कुरा भनेको पेसेन्स लेभल। म बाहिर गएर के मैले के सिकेर आइस भन्दा है, म पेसेन्स टाइम लाग्छ है भन्छ नि, एउटा जेको पनि टाइम लाग्छ, टाइम दिनुपर्छ। म पहिला कस्तो थिएँ, मलाई यो चाहियो, मलाई चाहियो चाहियो, अनि रिसाउने, एग्रेसिभ हुने, अनि त्यो गर्दाखेरि आफ्नो सराउन्डको मान्छेहरू पनि राम्रो मान्छेहरू पनि टाढिँदै गयो क्या, मेरो चाहिँ त्यो भयो क्या।
टाढो हुने
तर
कस्तो अब तपाईँ जुन भन्नुभयो अब त्यो बाहिर जानुभयो, त्यहाँबाट फर्केर नेपाल आउँदाखेरि अब त्यस पछाडि फेरि
त्यसपछि म टोटली डिफ्रेन्ट, इभन मेरो दाईहरू जो थियो पहिलाको ब्रिजेस र अहिलेको ब्रिज टोटल चेन्ज देख्नु क्या दाइले। अनि
तर अलिकति जुन हुन्छ नि, जुन ग्याप हुँदाखेरि आफैलाई घाटा चाहिँ हुने है, अलिकति ग्याप हुने बित्तिकै पछि पऱ्यो त्यस्तो पनि भएन है है।
तर मलाई त्यस्तो त थिएन, मलाई त त्यस्तो लाग्दैन, मलाई त्यो यस्तो क्या, त्यो मान्छेहरूले चाहिँ भनेर भनेर इरिटेट लाग्ने क्या। जस्तै तपाईँलाई भन्छ नि, ए तेरो तैँले त छोरै पाउँछस्, छोरा पाउँछस्, छोरा पाउँछस् भनेर छोरी पाउँदाखेरि त्यो एकछिन कस्तो हुन्छ नि, त्यो मान्छेले नै बनाउने हो क्या, जस्ट इग्नोर those thing क्या। अहिले चाहिँ म इग्नोरै गरिदिन्छु क्या, त्यो हुन्छ नि जेसुकै भन् अँ हो। अनि मैले भन्छु दाइ तपाईँ त हराउनु भयो, अनि अँ भाइ हराइदिएको नि भन्छु म, त्यही के भन्ने त।
त्यस पछाडि ब्याक टु ब्याक नेपाल फर्केर आएपछि 3टा गीत आइसक्यो होइन तपाईँको है।
मजा 3-4 चारवटा झन् धेरै गयो, 4-5वटा गरेँ, तर राम्रो चाहिँ 3टा गयो, मिलियन नै गयो।
त्यसमा यो चिसो चिसो हावा नम्बर
चिसो चिसो नम्बर भन्ने थियो, अनि मुटुमै बसेछ नि माया भन्ने यो
हो। वा यो सुनौँ न एकचोटि यो गीत चाहिँ मलाई अघि यहाँ जो कतिखेर कुन टाइम आउँदाखेरि यो गीत सुन्ने भनेर सोचिरहेको थिएँ, ठ्याक्कै आइपुग्यो ल।
यो गीत कसरी बनायो भन्दाखेरि, यो गीत मैले कसरी बनाएँ भन्दाखेरि, अब म ब्याक भएँ क्या, लाइक हुन्छ नि आफू ब्याक भयो, अनि दुइटा गीत राम्रो गयो। अनि दुइटा गीत राम्रो गएपछि नि म चाहिँ फेरि कस्तो खालको मान्छे, म जहाँ पनि कम्पोजिसन चाहिँ गरिदिइहाल्छु क्या। मेरो अलिकति लिरिक्समा चाहिँ म अलिकति लिरिक्सको लागि चाहिँ मलाई हेल्प चाहिन्छ, कोही एकजना मान्छे चाहिन्छ। अनि तर म उयो चाहिँ कम्पोजिसन चाहिँ म आफै नै गर्छु। अनि त्यतिबेला चाहिँ अनि मैले त्यहाँ सुतिरहेको थिएँ, मलाई एक्कासी निन्द्रा लागेन, म जुरुक्क उठेँ, मेरो बुढी तर्स्यो।
कसरी मैले यो
अनि म ल्यापटप खोलेँ, अनि मैले त्यो ल्यापटपमा कर्ड्स हालेँ, अनि त्यसपछि गुनगुनाएँ न न न न न न न यो गरेँ। अनि त्यसपछि अनि मैले मेरो बुढी ऊ पनि लेख्छ क्या, लेख्नु चाहिँ she is a good writer, उसले मलाई उसले लेखिदिएको क्या खास।
ओहो।
मुटुमै बसेछ नि माया थाहा नै भएन, त्यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन। यो चाहिँ अब वान साइडेड लभ।
एकदम वान साइडेड लभहरूको चाहिँ प्रेममा पागल वान साइडेड लभरहरूको लागि बनाउनु भएको गीत भयो यो त।
यो चाहिँ पुरै वान साइड हुन्छ नि।
त्यसरी
त्यो त्यति बेला चाहिँ मैले यहीँबाट निकालेको कम्पोजर क्या यो चाहिँ।
फेरि तपाईँ ठ्याक्कै होइन, तपाईँ अलिकति हिपहप नै अब लाइनको गीत गाउने मान्छे, फेरि त्यो यो चाहिँ अलिकति सेन्टी टाइपको कस्तो
हिपहप पनि गाउँछु, अहिले हिपहप पनि बनाएको छु। अझ चाहिँ कान्छीको देखेर कम्मर भन न कति हो नम्बर, यो नि अब आरएनबी लाइक हिपहपमै आउँछ।
होइन, त्यो गाउँदै गर्दा चाहिँ यो मुटुमै बसेछ भने त एकदम सेन्टीसँग आयो नि त, कति दामी आयो क्या।
तपाईँ तिनवटा गीत तपाईँले हेर्नु भएको छ, चिसो चिसो हिपहप, टोटल हिपहप हो होइन, नम्बर अलिकति पप टाइप हिपहप त्यो टाइपको।
अनि मेरो माया डल्ली डल्ली पनि
अनि तपाईँको फेरि मुटुमा बसेर टोटली क्लासिकल टाइपको हो यो, क्लासिकल आरएनबी।
अनि ओ मैचा के भन्छ, ओ मैचा त्यो त कल्चरल टाइपको हो
त्यो तिनीहरू फेरि अलिकति फेरि अर्कै गयो, कल्चरलमा गयो फेरि। अब नयाँ अहिले मेरो नयाँ गीत आउँदैछ टोटल्ली फेरि त्यो नेपाली फोक
है। भनेपछि तपाईँ त बहुआयामिकको भन्नु पऱ्यो, एकदम मल्टी ट्यालेन्ट है, सब क्या।
लाइक त्यही भने त्यो धेरै एक्सपिरियन्स भएर पनि होला। लाइक म चाहिँ एभ्री जनरमा चाहिँ म ठ्याक्क ठ्याक्क चेन्ज गरिदिन्छु क्या।
अनि आफूलाई चाहिँ तपाईँले जस्तो प्रोडक्सन, म्युजिक डिरेक्टरदेखि लिएर सबै गर्दै गर्दाखेरि चाहिँ आफूलाई चाहिँ कुनमा चाहिँ सन्तुष्ट मिल्छ क्या आफूले काम गरेकोहरूमा चाहिँ है, म्युजिक उयसमै तपाईँलाई चाहिँ?
म चाहिँ म्युजिक प्रड्युसर, मलाई एकदम शान्त मेरो म त्यो मेरो त्यति बेला चाहिँ म मोबाइल स्विच अफ गरेर बस्दिनँ हो। मोबाइल ट्याक्क त्यहाँ कसैको पनि फोन आउँदैन, म बसेर म आनन्दले कम्पोज गर्छु। अहिले दुइटा गीत मैले बनाइसकेँ, एकजना फेरि अब हाकिम दाइसँग आउँदैछ मेरो एउटा, अनि त्यो चाहिँ हिपहप पुरै टोटली हिपहप छ,
है, त्यो सुन्न मिल्दैन क्लिप्स केही ए हो।
त्यो चाहिँ अलि मिल्दैन।
त्यसो भने उयो सुनौँ न त हामी अब आज अब कति धेरै तपाईँ र मेरो होइन अब यस्तो धेरै कथा वस्तुमा सुन्यो होइन, अब रैथाने आवाज पोडकास्टलाई हेरिराख्ने दर्शकहरूको लागि एउटा ट्विस्ट दिउँ न होइन, यो मुटुमा बसेछ नै गाइदिनु होला हौ थोरै।
कुन चाहिँ? हजुर हजुर हुन्छ हजुर।
दामी लाग्यो कि मलाई यो गीत, मैले पनि धेरैचोटि सुनेको गीत हो कि।
ए हो।
तपाईँ कसरी चाहिँ ट्रेन रमाइलो।
तर यो गाना चाहिँ युट्युबमा चाहिँ खासै गएन, तर टिकटकमा चाहिँ सबले बनाउनु भएको क्या गीतमा चाहिँ।
अहिले त्यस्तै छ नि त जमाना, जस्तो हाम्रो तपाईँ हाम्रो यति मिठो कुरा होइन, जस्तो
अब हेर्ने एउटा चिज भन्छु होइन, म टिकटक चाहिँ यस्तो केही म खोल्दा पनि खोल्दिनँ। अहिले मेरो टिकटक मेरो वाइफले चलाउँछ, अनि उसले हालिदिने हो मेरो सबै के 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 काटेर हालिदिन्छ, ए भ्युज बढाइदिन्छ। म सोसल्ली त्यति एक्टिभ हुनै मन लाग्दैन, मलाई कसैसँग बोल्न पनि मन लाग्दैन क्या। म छैन पनि अहिले, म कोही पहिला पहिला त्यत्रो आर्टिस्टहरूसँग भेटघाट हुन्थ्यो, अहिले छैन, कोही आर्टिस्टसँग नि म भेट्दिनँ। म अझै टाढो गएको छु अहिले, म भक्तपुर गएको छु। पहिला इमाटोलमा घर थियो भने अनि अहिले म भक्तपुर बस्छु क्या, टोटल्ली टाढो, अझै शान्त, शान्त भक्तपुर बस्छु आनन्दले।
अझै शान्ति खोज्दै हुनुहुन्छ, अन्त शान्त है।
त्यहाँ मेरो आफ्नै दुनियाँ छ, मेरो केटा साथीभाइहरू छ, आनन्दले काम गरिरहेछ, मजाले राम्रो भइरहेछ। अब त्यही हो क्या, एउटा पेसेन्स हो क्या भन्छु नि, शान्त रहेछ क्या, शान्ति आफ्नो मन दिमाग शान्ति रहेछ क्या।
है।
पैसाले पनि पैसा चाहिन्छ लाइफमा, तपाईँको पैसा चाहिन्छ, तर जहाँ प्रब्लम छ अनि पैसा छ भने त्यो पैसा नै धेरै ठुलो फोकटै लाग्छ रहेछ क्या। सबै कुरा मिल्नु पर्दो रहेछ क्या, पैसा पनि भयो भने, शान्ति पनि भयो भने, आफ्नो गुड फ्यामिली पनि भयो भने। I think अहिले चाहिँ म one of the happiest person जस्तो लाग्छ हुन्छ नि। मेरो राम्रो बुढी छ, छोरी छ, आमा बाउ जस्तो बुझाकी हुन्छ हुन्छ नि। अहिले झन् टिम पनि यति राम्रो बनेको छ होइन, फौजी फिल्म्स भन्ने छ अहिले हाम्रो नेक्स्ट स्टुडियो र फौजी फिल्म्स हामी कोलाबोरेसनमा काम गर्छौँ। अनि this everyone is happy क्या अहिले मेरो सराउन्डमा जो जो छ सबैजनाले। म त्यही भाइलाई चाहिँ नयाँ नयाँ आउनेहरूलाई चाहिँ त्यही भन्छु क्या, भाइ पेसेन्स, राम्रो काम देखा न त बनिहाल्छ नि, के होइन।
आत्तिएर हुन्छ, फ्रस्ट्रेट भएर हुन्छ, डिप्रेसन हुन्छ। भाइ त्यस्तो त फ्रस्ट्रेट त कति भयो होला ल, म त्यो 20 वर्ष करियरमा यो म्युजिक फिल्डमा म कति पागल भयो होला। मलाई त के बनाएको म्युजिक यसले यस्तो पनि भनेको छ क्या मलाई। मैले म्युजिक बनाउँदाखेरि यस्तो नि म्युजिक बनाउँछ, त्यहाँसम्म मैले हेला खाएको छु क्या मैले।
है।
अनि यस्तो म्युजिक बनाउँछ यो त हुँदैन भाइ, यो भाइ चल्दैन। मलाई त आर्टिस्टले नै भनेको छ, ए यो चल्दैन मान्छे। तर एक टाइम फेरि उहीँ आर्टिस्टले मलाई खोज्दै हिँड्नुहुन्थ्यो। त्यो
भनेपछि निरन्तरता चाहिँ र धैर्यता र
गरिहाल्नु पऱ्यो। अब त्यो बिचमा चाहिँ अब आफ्नै गल्तीले हो, आफ्नो अब त्यो एउटा आफ्नो गल्ती भन्दा नि आफ्नो एउटा अब भनौँ न अब पास्टमा अब त्यही एक दुईवटा मिस्टेक भएको थियो, अब त्यो कुराहरूले चाहिँ म अलिकति मेन्टली भएको थियो।
ठिकै छ, त्यो कुराले त फेरि पोजिटिभ आयो नि त कुरा, पोजिटिभ आयो।
तर अहिले झन् पोजिटिभ राम्रो, अहिले त
मान्छेमा अनि हुन्छ नि त कहिलेकाहीँ गल्ती हुन्छ, कमी कमजोरी हुन्छ होइन, त्यो सबैमा त्यो भइ नै हाल्छ लाइफमा।
त्यो हुनैपर्छ पनि। तर यति चाहिँ लाइफमा विदेश चाहिँ एकचोटि जानुपर्छ, एकदम सिकाउँछ त्यहाँ मान्छे चिन्न।
है
अहिले म अहिले कोही मान्छेहरू आइदियो भने म ठ्याक्कै अनुहार हेरेर चिनिदिन्छु, यो मान्छे कस्तो खालको नेचरको हो, यो कस्तो मान्छे हो, यो मान्छेसँग मैले काम गरेँ भने यसले मलाई के गर्छ सबै थाहा हुन्छ।
है।
त्यहाँसम्म यस्तो खतरा भएर आएँ क्या म।
आम्मामा।
अनि बाहिर म खैर लाइक त्यहाँको अजीहरूसँग काम गरेँ नि त, मैले अवार्ड पनि जितेँ त्यहाँको। मैले एउटा सर्ट मुभी स्कोरिङ गरेको थिएँ, अनि त्यहीँको उहाँ के अरे जस्तो राम्रो ठाउँ उस पाएँ। अब त्यहाँ मैले मान्छेहरू यस्तो चिनेँ, नेपालीहरू नै चिनेँ क्या मैले। कोही आफ्नो हुँदैन, तपाईँको आफन्त पनि आफ्नो हुँदैन,
विदेशमा
हुँदै हुँदैन। जेसुकै गर्नु, बरु मेरो आफ्नो मान्छेभन्दा बरु बाहिरको मान्छेले मलाई हेल्प गर्यो। मेरो भाइहरूले बरु मलाई आएर दाइ तपाईँ काम नगर्नु, तपाईँ म्युजिक गर्नु बरु भनेर मलाई धेरै हेल्प गर्यो क्या। मलाई कलेजको लागि उयोहरू बनाइ गरिदिने, कलेज लगिदिने हुन्छ नि त्यो म्युजिकको लागि, स्टडीको लागि भनेर मलाई त्यो हेल्प गरिदिने, पैसा दिइदिने, धेरै हेल्प गरेछ केटाहरूले, मेरो भाइहरूले धेरै हेल्प गरेछ।
है।
त्यस्तो जस मान्छे चाहिँ कमाएको मैले चाहिँ लाइफमा चाहिँ एउटा चाहिँ के खुसी लाग्छ भने मैले मसँग जब फेम हुँदाखेरि पनि म जहाँ थिएँ, म मेरो जो थियो मेरो वरिपरि, म उनीहरूसँग बोल्थेँ क्या। मैले चाहिँ जति नाम कमाएको अनुसारले मैले मान्छे पनि कमाएको रहेछु भनेर त्यहाँ चिनेँ क्या। तपाईँलाई नराम्रो सोच्नेहरू हेर्नु, जति तपाईँले राम्रो गरिदिए पनि तिनीहरू बस्दैन हेर्नु, होइन। तपाईँलाई गाँडै हान्नु छ भने त हानेर जान्छ जान्छ, जतिसुकै गर्नु क्या। तिनीहरू कहिले एउटा चाहिँ मैले के बुझेँ लाइफमा भने तपाईँलाई नि कहिले पनि त्यो मान्छेले कहिले पनि आफ्नो गल्ती एक्सेप्ट गर्दैन नि, त्यो मान्छेसँग कहिले पनि सङ्गत नगर्नु क्या। त्यो बुझेँ क्या मैले। जो मान्छेले चाहिँ आफ्नो गल्ती मेरो गल्ती हो साथी, लाइक मेरो गल्ती छ भनेर जसले मान्दैन नि त्यो मान्छे जहिले त्यो मान्छेसँग तपाईँ टाढै हुनु। मेरो चाहिँ त्यो सिकेको छु कि मेरो रुल्स छ क्या त्यो चाहिँ।
है।
जसले चाहिँ जो मान्छेले चाहिँ प्रब्लम्स मात्रै प्रब्लम प्रब्लम क्या, अब उसलाई के भन्यो भने प्रब्लम मात्रै ल्याउँछ नि, त्यो मान्छे चाहिँ म अलि टाढै भएको छु।
ए मैले पनि यो
अनि अस्ट्रेलियामा चाहिँ त्यो कस्तो कस्तो सबै नेचरको मान्छेहरू त्यहाँ भेट्छ नि त, सबै लाइक सबै मेन्टालिटी कस्तो, सबैको एउटा मेन्टालिटी डिफ्रेन्ट डिफ्रेन्ट भएको मान्छेहरू भेटेँ नि त। अनि म त्यो अब्जर्भ गर्ने क्या मैले। अब म त घरै बस्थेँ नि त, अनि केटाहरूसँग जान्थेँ, बाहिर जान्थेँ, उनीहरूको कुरा सुन्ने होइन। अनि यो यस्तो रहेछ, ए यो यस्तो रहेछ। त्यहाँदेखि मेरो वाइफले चाहिँ मलाई सिकाउँथ्यो क्या त्यो चाहिँ, किनभने ऊ चाहिँ लाइक ठुल्ठुलो लाइक धेरै ठुलो अब हुन्छ नि, अब खतरा खतरा ब्याङ्कर अब उनीहरूसँग काम गर्नुभएको थियो मेरो वाइफले। सो उसलाई चाहिँ उसको म्याचुरिटी चाहिँ डेन्जर छ क्या, अनि उसले मान्छे पढिदिन्छ क्या, डेन्जर त्यो छ क्या उसको। तपाईँको आँखा हेरेर पढिदिन्छ क्या उसले, त्यस्तो खालको मान्छे क्या।
है त्यस्तो
तपाईँ कस्तो खालको नेचरको, तपाईँ कस्तो खालको, तपाईँलाई के गर्दा रिस उठ्छ, उसले सब सर आँखा हेरेर पढिदिन्छ क्या। त्यस्तो खालको मान्छे ऊ, त्यस्तो छ क्या खतरा।
ल अब त्यो ठिकै।
अनि त्यहाँ उसले चाहिँ मलाई सिकायो क्या, अनि तपाईँ जानु, तपाईँ यदि तपाईँसँग कसैले तपाईँलाई नराम्रो गरेको छ भने त्यो मान्छेले तपाईँलाई आँखा मिलाउँदै मिलाउँदैन अरे कि। अनि ठ्याक्क
भनेपछि नराम्रो गरेको मान्छेले आँखा चाहिँ हेर्नु सक्दैन।
सक्दैन मेरो अनुहार त्यो ठ्याक्क भयो पनि क्या एकजनासँग, मलाई हेर्नै सकेन क्या त्यसले। म अहिले फ्रिली भन्छु होइन, तर त्यहाँ थाहा पाएँ क्या मैले, okay who is right who is wrong. लाइफमा चाहिँ त्यति चाहिँ बुझ्नुपर्छ।
है ल, धेरै लाइफको कुराहरू भइरहेछ। मैले अघिदेखि भने सम्झाइरहेको छु, तपाईँ गीत गाउन आज मोडा हुन्न कि कसो हो?
आज होइन गीत गाउनु गीत त गाइहाल्छ नि।
के छ? होइन, आज तपाईँ अलिक गीत गर्ने मुडमा हुनुहुन्छ जस्तो छ, के छ?
ल गीत गाउँछ अब यस्तो हो, अब कुरा गर्दा गर्दै
म चाहिँ किन भने होइन, हामीले चाहिँ अब हेरिरहेको हो म्युजिकमा, के अरे युट्युबमा, टिभी टेलिभिजनमा गीत सुनिरहेको हो नि त। लाइभ हुँदाखेरिको मजा अर्कै हुन्छ नि त।
अब गीत चाहिँ अब मलाई सबभन्दा रङ भन्ने गीतै हो मलाई एकदम, म स्टिल अहिले पनि सुन्छु क्या त्यो गीत चाहिँ।
कुन चाहिँ?
आहै मेरो तिम्रो मुस्कानैमा लजालु त्यो हेराइमा मन मेरो उड्यो है कहाँ कहाँ ए कान्छी है।
मुस्कानैमा लजा। यो त हाम्रो त्रिसना गुरुङ छेवाङ सरी निकिता।
न निकिता थापा र मेरो
ए तपाईँले बनाइदिनु भएको गीत कि के यो?
न मैले गाएको गीत हो नि। ल अब तपाईँलाई थाहै छैन।
अरे लु, कसम यसको लागि चाहिँ म माफी चाहन्छु होइन, एकदम सरी लु, एकदम हार्टली एकदम सरी है। अनि मैले यस्तै त मैले अघि पनि भने नि, तपाईँ गीतहरू यति धेरै धेरै होइन हिट गीतहरू छ, छक्कै पर्छ क्या।
हजुर
किन मेरो यो कमजोरीलाई चाहिँ कसम सरी एकदम माफ मागेँ होइन।
होइन ठिकै छ, नो।
मैले यो गीतलाई त अहिलेसम्म त्रिसना गुरुङको भनेरै सुनिरहेको सोचिरहेको हो क्या।
होइन होइन, यो त मेरो र निकिता थापा उहाँ उसको कम्पोजर एक्चुअली यो चाहिँ उसले चाहिँ न मलाई त यो गीत चाहिँ एकदम मेरो लाइफको जर्नीको वान अफ the एउटा रेस्पेक्ट पाएको गीत हो क्या।
किन मिस गर्नुभयो यो गीतलाई चाहिँ, केही छ त्यस्तो?
मैले यसमा एज अ आर्टिस्ट मैले रेस्पेक्ट पाएको सङ भन्छु क्या यसलाई चाहिँ।
सुन्नु पनि त एक खराब छ मजाले तपाईँले ल ट्याक्क सुनाइदिनुहोस् न त।
सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है, मन्द मन्द मादलको त यस्तै छ।
है होइन, किन हो तपाईँ सुनाउनु न भनेको ट्विस्ट ट्विस्ट मात्रै दिनुहुन्छ त।
अलिअलि सुनाउनुहुन्छ। अब गिटार भएको भए मजाले गाउँथेँ, त्यो स्केल पनि मिल्दैन नि त, यतिकै गाउँदाखेरि स्केल मिलाउनु पर्छ नि त।
ठ्याक्कै मेरो आज मेरो मिस्टेक जहिले म गिटार त यहाँ राख्थेँ, आज चाहिँ गिटार चाहिँ है तपाईँ सुन्नु न त फुल सङ चाहिँ त्यही मुटुमै बसेछ, त्यो चाहिँ मलाई साँच्चै मन परेको गीत हो क्या धेरैचोटि।
अँ ठ्याक्कै गिटार भएको भए चाहिँ म तपाईँलाई फुल सङ सुनाउँथेँ। हजुर। मुटुमै बसेछ नि माया थाहा नै भएन, चोरेर लगेछौ यो मुटु होसमै भएन, यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, त्यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, सम्झिँदै बस्दैछु नि माया के तिमीले सम्झेनौ, मुटुमै सजाइथे नि माया के तिमीले देखेनौ।
दामी छ यार। त्यो अरू के छ उयो अब थोत्तरे गीत।
तिमी मेरो कुरा मात्र भनी सुन्नु नि, मैले जे नै गर्छु तिम्रै लागि हो त नि,
अन्त मेरो माया डल्ली डल्ली टाइपको अब क्लिप्स के सुन्नु हो गीतहरू मजा।
मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी माया को नकुराको चर्चा गल्ली गल्ली।
कसरी आउँछ यस्तो दिमागमा गीत चाहिँ क्या, ट्याक्कै हेर्नु न अब मेरी माया डल्ली डल्ली। तपाईँको गीत त नि सुन्नु पनि मजा आनन्द, अनि फेरि रमाइलो पनि क्या, अनि नाच्नु पनि मजा आउने टाइपको क्या।
हजुर हजुर
अब हुन्छ नि कसैको चाहिँ गीतहरू कि सुन्ने खालको मात्र हुन्छ कि नाच्ने खालको मात्र हुन्छ, तपाईँको चाहिँ सबै ओभरअल एकदम मिक्स क्या अब हुन्छ नि।
हजुर हजुर
अब मेरी माया डल्ली डल्ली, अब होइन आफ्नो मायालाई त जे भन्नु पायो नि त होइन, काली डल्ली होइन।
हजुर। अर्को चाहिँ ओमैछ चङ्गु मेखा गुली बाला हुँदैछ चेगु खा तस्के बाला,
अनि चिसो चिसो हावामा।
चिसो चिसो हावाले तिम्रो मन चोर्यो कसैले।
अनि यो अब
अनि म अलिकति यस्तो गीत गाउनु थालेपछि अलिकति नर्भस भइहाल्छ कि, प्रब्लम त्यो छ कि।
ठ्याक्कै लु अब यो हामी अन्तिम अन्तिममा होइन, अब तपाईँको फेरि नयाँ आउने ब्याक भइसक्नु भएको छ बजारमा धमाका, फेरि विजय श्रेष्ठको चर्चा परिचर्चा हामी सुन्न पाऊँ देखिरहेको होइन, त्यो एकदम उयो छ।
हजुर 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 एकदम एकदम
अनि त्यहाँबाट
जस तपाईँले बोलाउनु भयो, जस मलाई केही बोल्नलाई भनौँ न, तपाईँको एउटा जस मलाई केही सेयर गर्नलाई तपाईँले भनौँ न, अब मैले सेयर गर्न पाएँ हजुरको यो हजुरको च्यानलको थ्रुबाट, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो सँगै अब जाँदा लास्ट एउटा राम्रो तरिकाले ट्याक्क गीत सुन्ने है।
कस्तो अब कुन चाहिँ गीत छ बाँकी नै छैन
के अरे के नम्बर हो, नम्बर कम्मर कान्छीको नेखेर कम्मर, अनि यस्तो गीतहरू कसरी फुर्छ क्या, यस्तो गीतहरू कसरी फुर्छ क्या तपाईँलाई नि?
मोबाइलमा छ। यो गीत चाहिँ एक्चुअली
ठ्याक्कै ठ्याक्कै हुन्छ नि, अब कान्छीको देखेर कम्मर बनाउन कति हो नम्बर।
यो चाहिँ यस्तो, यो फेरि मेरो लाइक एकजना भाइसँग मैले बसिरहेको थिएँ।
ए
म मेरो यस्तो हुन्छ क्या, कम्पोजिसन कति बेला कहाँ निक्लिन्छ थाहै हुँदैन क्या। अनि के अरे म
कान्छीको देखेर कम्मर भन न कति हो नम्बर अरे। ए
यो चाहिँ अनि यो एउटा वर्ड चाहिँ फेरि मेरो वाइफले लेख्दै है, ऊ चाहिँ एकदम सपोर्टिभ छ।
ओहो।
लाइक एकचोटि के भयो, लाइक अब एकचोटि अब नभनौँ, उसलाई पनि आइडिया छ क्या, अलिकति नलेज भएको मान्छे हो यो मिडियाको उसमा। भाइलाई अब केटीको कम्मर देखाएन भनेर बिच्किदिरहेको मेरो वाइफ। भाइले चाहिँ अब भाउजू रिसाउँछ भनेर नखिचेको होइन, त किन खै त केटीसँग नै राखेर गर्नु पर्दैन यहाँ त्यहाँ भनेर क्या उसलाई। कान्छीको देखेर कम्मर भन न कति हो नम्बर, लैजाउँ कि कान्छीलाई म घर, नभए लिऊ मेरो नम्बर, कान्छीलाई देखेर साडीमा भगाई लैजाउँ कि गाडीमा, लच्किने कम्मरको तालैमा फसे म मायाको जालैमा, तिमी साह्रै नै राम्री छौ यसै, धेरै भाउ नखाउन त्यसै।
अनि ऱ्याप टाइपको हालौँ न अलिकति मिक्स ऱ्याप तपाईँले।
त्यो त मलाई हान्दैन, म ऱ्यापर चाहिँ होइन, म हिपहपबाट बिलङ गर्छु तर ऱ्यापर चाहिँ होइन।
ल।
तर बट अब चाहिँ हामीले चाहिँ हाकिम दाईसँग मिलेर चाहिँ हामीले आफ्नै एउटा प्लेटफर्म बनाउँदैछौँ। त्यो चाहिँ अब हामी सुन ऱ्याप ब्याटल स्टार्ट गर्दैछौँ।
ओ नेपपको सिरपेच जस्तै त्यो टाइपको
सो या सबै त्यो हिसाबको, तर अलिकति न not that way, त्यो त्यसरी चाहिँ नजाने, अलिकति न न न टोटल त्यसरी पनि जाने होइन, it's totally different.
एनटिएफ जस्तो कि ए
अब बिस्तारै हामी एनाउन्समेन्ट गर्छौँ कसरी गर्ने के गर्ने भनेर। Totally different, not battle भन्नाले त्यस्तो टाइपको ब्याटल होइन, जज नै छैन क्या त्यसमा, जज बिनाको ब्याटल।
ए
तर जजको भन्दाखेरि चाहिँ हाम्रो भ्युवर्सहरू, श्रोताहरू चाहिँ हाम्रो जज, उनीहरूले आफ्नो यसो भयो भने चाहिँ आफ्नो कला देखाउनु पायो नि त सबैले आएर, फ्री भर्स टाइपको क्या एउटा।
ओके। त्यसो भने
त्यसरी चाहिँ अब हामीले स्टार्ट गर्दैछौँ। अनि नयाँ नयाँ आर्टिस्टहरूलाई अलिकति अपर्च्युनिटी भनौँ न, यस्तो राम्रो राम्रो ऱ्यापरहरू छ, अब उनीहरूलाई पनि दिनु पऱ्यो नि त अपर्च्युनिटीहरू।
बाँकी दिनमा मैले यो रैथाने पोडकास्टमा पनि तपाईँहरूबाट उत्पादन भएको ऱ्यापरहरूसँग पोडकास्ट गर्न पाऊँ है, उहाँहरूसँग गफ गर्न पाऊँ होइन।
या प्लिज प्लिज, एकदमै एकदमै हजुर।
किनभने अलिकति नेपपको बाटो अथवा ऱ्यापको बाटो होइन अलिकति फरक जनर हो नि त यो नेपालको अवस्था त्यही होइन।
ऱ्यापको जमाना भनेको त पहिला थियो क्या, हुन्छ नि 2000को बेला हुन्छ नि तब नेप्साइटेस, हाकिम दाईहरू होइन, अनि गिरिश दाईहरू, लाइक निर्णय दाई होइन, निर्णय दाईहरू, त्यो टाइम थियो क्या, त्यो हिपहप रमाइलो लाग्थ्यो क्या मलाई, म आफू पनि सुन्थेँ क्या त्यसरी होइन।
निर्णय श्रेष्ठहरू।
अनि त्यो भनौँ न अन्डरग्राउन्ड ऱ्यापरहरू पनि थियो, म सुन्थेँ, नाम चाहिँ त्यति याद छैन अहिले, धेरै वर्ष अगाडिको हो। तर म उनीहरूलाई सुनेर नै म I think अहिले यो ठाउँमा भनौँ न मैले फलो गरेँ नि त उहाँहरूलाई। नेप्साइडर्सको त लास्ट फ्यान, म त लास्टै फ्यान थिएँ त्यति बेला चाहिँ।
अब ब्रिजेसको फ्यानहरू फेरि उत्पादन हुँदैछ अब है।
I don't know.
ल धेरै गफ भयो, मजा आयो, दुःख सुखको गफ भयो है।
Thank you दाइ, thank you so much.
मेरो लागि यो पोडकास्टमा आइदिनु भएको छ, त्यसको लागि नि फेरि पनि धन्यवाद है।
हजुर हजुर, thank you दाइ, एकदम रमाइलो भयो।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान।